धेरै पछि भेट भयो सर, तपाईँ सुनसरीको चाहिँ प्रवक्ता पनि हुनुभएछ।
हजुर, धेरै पछि, धन्यवाद।
बधाई छ सर। मैले पनि सोसल मिडियाबाटै थाहा पाएँ तपाईँ हुनुभएको।
ए हजुर, ठिकै छ। त्यो श्रमदानमा अस्ति शनिबारको दिन अब सुनसरी जिल्लाको प्रवक्तामा मनोनित भएको छु भनौँ न।
हजुर हजुर हजुर। सर, अब तपाईँहरूको यतिखेर चुनाव लागेको पार्टी चाहिँ श्रम संस्कृति भन्छ, अरू पार्टीलाई चाहिँ लागेको देखिँदैन होइन? यसलाई मैले सही ढङ्गले भनेको अगाडि नै घोषणा गर्दा को क्यान्डिडेट उठ्यो भने जनताले थाहा पनि पाउने, प्रत्यक्ष कार्यकारीको शैलीमै गएको देखिन्छ तपाईँको पार्टी।
हजुर,
अहिले के छ सर, धरान उपमहानगरपालिकामा धनबहादुर राईजी जसरी उठ्नु भएको छ, उहाँ चाहिँ श्रम नायक पनि भनिन्छ उहाँलाई होइन? हर्क साम्पाङले फेरि तपाईँ र मेरो बेहोरा पनि मिल्ने भन्नुभयो, म जस्तै जस्तै हो, ठ्याक्कै म बराबर चाहिँ होइन तर म जस्तै भन्नुभयो। धरान उपमहानगरपालिकामा जुन 20वटा वडा छ त्यसमा 15वटा वडा चाहिँ हामी छौँ भन्नुहुन्छ हर्क साम्पाङजीले, माननीयज्यूले। लगभग 2/3 नै ल्याउने हो सर स्थानीय तहमा पनि तपाईँहरूले?
दुई तिहाई ल्याउने चाहिँ तयारी छ। अब श्रमदाताज्यूहरू पनि धेरै नै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब यो अभियान एउटा श्रम अभियान, एउटा चाहिँ पहिलेको जो कामहरू सबै चिजलाई हेरेर जुन अब सरकारी बिना बजेटमा कोकाको पानी पनि धरान आएको अवस्था, त्यसले गर्दाखेरि पनि हामीले त्यो एउटा आँट हिम्मत गरेका छौँ।
भनेपछि नगरको कार्यपालिका बोर्डमा तपाईँहरूको 2/3 हुन्छ। धनबहादुरजी मेयर हुँदाखेरि हर्क साम्पाङजीले त विजय उत्सवै मनाए जस्तै गरेको देखिन्छ होइन?
हजुर हजुर
माटो छुनु लागेको कसम खाएको खुवाएको पनि देखिन्छ भिडियोतिर, सोसल मिडियातिर। भनेपछि तपाईँ 2/3 नजिक नै हुनुहुन्छ होइन धरानमा?
हजुर, हाम्रो त्यो चाहिँ एउटा लक्ष्य, एउटा आश पनि छ। दुई तिहाईमा एउटा आश पनि छ र हाम्रो त्यो एउटा लक्ष्य पनि हो।
धरानमा चाहिँ सर अहिले ढुङ्गा बोक्ने अनि गिटी कुट्ने अनि बाढीभित्र छिर्ने, जाली बोक्ने मेयर चाहिएको हो सर, यो हजुरकै अध्यक्षज्यूले भन्नुहुन्छ।
होइन होइन, यता बैठक पनि राख्नु पर्यो, विधि विधान प्रक्रियामा पनि जानु पर्यो र आपद विपद समस्या पर्दाखेरि जस्तै ढुङ्गा पनि बोक्नु पर्यो, गिटी पनि बोक्नु पर्यो र जाली पनि लिएर जानु पर्यो र जालीभित्र ढुङ्गा पनि हाल्नु पर्यो भन्न खोजेको त्यो चाहिँ। अब त्यो के अरे सबै अब ढुङ्गै गिटी नै कुट्ने उनी गर्ने पनि भन्न खोजेको होइन। विशेष गरी चाहिँ जनताको समस्या के हो, त्यो समस्या न्यूनीकरण गर्नको लागि एउटा विकल्प खोज्ने मेयर चाहिएको हो। त्यसमा चाहिँ स्वयं आफै उपस्थिति हुनुपर्छ भन्न खोजेको हो।
तपाईँको पार्टीको सर्वोच्च नेता हर्क साम्पाङ, माननीय हर्क साम्पाङ र धनबहादुर राईजीको बिहोरा क्यारेक्टर भन्छ नि, त्यो एउटै हो सर, एउटै प्रकृतिको हो?
होइन
धेरैले त्यही भन्छ, उहाँले पनि त्यही भन्नुभयो,
होइन, त्यस्तो त नहोला।
ठ्याक्कै मिल्छ बेहोरा भन्छ कि।
त्यही पनि अब काम गराई अब सबै चिजहरू सङ्घर्ष गर्ने चिजहरू शैलीहरू चाहिँ मिल्दोजुल्दो हुनसक्छ।
भनेपछि हर्क साम्पाङको फोटोकपी भन्ने कि जेरोक्स कपी भन्ने सर?
होइन, त्यसलाई फोटोकपी पनि नभन्नु।
प्रतिलिपि भनौँ त नेपालीमा।
होइन, प्रतिलिपि र फोटोकपी उस्तै एउटै, प्रतिलिपि र फोटोकपी एउटै हो, त्यतातिर पनि नजाउँ हामी। जे भए पनि हर्क साम्पाङ माननीयज्यूले गरेको जुन एउटा श्रम अभियानले केही परिवर्तन ल्याउन सक्छ भनेर चाहिँ बुझेको व्यक्ति धनबहादुर राई हो।
धनबहादुरजी माथि जसरी चार्ज लागेको छ नि अहिले, उहाँ चाहिँ धेरैवटा पार्टी फेरेको भन्ने कुरो छ, कङ्ग्रेस, माओवादी, एमाले हुँदै। अब उहाँले एउटा अन्तर्वार्तामा भन्नु पनि भएको थियो, केपी ओलीहरूलाई शेरबहादुरलाई भन्यो, मैले नै तारा सुब्बाको पालादेखि वडा सदस्य हुँदै आएको, अब राजनीति चाहिँ लामो समय भयो, मलाई त्यति यसमा ऊ पनि छैन भन्नुहुन्थ्यो, त्यो मोह पनि छैन, राजनीति मोह भन्नुहुन्थ्यो। के लाग्छ सर, तपाईँले पार्टी जसरी फेर्नुभयो नि धनबहादुरजीले, अवसरवादीको ट्याग पनि उहाँलाई लागेको छ, पार्टी फेरिरहने, कतिले पोलिटिकल एउटा नराम्रो शब्दहरू पनि प्रयोग गरेको देखिन्छ। के लाग्छ उहाँको पार्टी फेर्नु उहाँको गतिशीलता हो कि अवसरवाद हो सर? त्यो
होइन, पार्टी फेर्नु भनौँ, अवसरवाद पनि नभनौँ,
गतिशीलता भनौँ।
यो समयअनुसारका कामहरूलाई व्यवस्थापन गर्नको लागि अगाडि बढेको एउटा योजना बोकेको व्यक्ति भन्नुपर्छ हामीले।
धनबहादुर राईजीसँग तपाईँ बस्नु भएको छ छलफलमा?
छलफलमा
व्यक्तिगत रूपमा छैन है, त्यस्तो निकटता छैन,
त्यस्तो छैन, त्यस्तो छैन। जस्तै सामान्य यसो भेटघाटको क्रममा बसेका छौँ, त्यसरी छलफलमै बसेर।
नजिकबाट छैन। जसरी हर्क साम्पाङजीलाई चाहिँ श्रम पिता भनिन्छ नि, हर्कवाद भनिन्छ नि उहाँलाई, श्रमको नायक अहिले फेरि धनबहादुरजीलाई भन्न थाल्यो कि यता माननीयज्यू हर्क साम्पाङलाई चाहिँ श्रम पिता, उहाँलाई चाहिँ श्रम नायक भनेर घोषणा गरेको सुनिन्छ।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई सुन्दा?
होइन, ठिक छ त। अब श्रमदानबाटै अब त्यत्रो अब पुल पनि बनाएका छ। अब धरान 4मा सकि नसकी भ्याइ नभ्याइ काम पनि गर्नुभएको छ, दुःख पनि गर्नुभएको छ। त्यो दुःख गरे अनुसारको एउटा प्रमाणित गरेको हो श्रमदाताहरूले।
उहाँलाई श्रमनायक भन्दाखेरि फरक पर्दैन।
यसमा हामीले अन्यत्र कुराहरू गर्नु पनि हुँदैन, ठिक छ।
तपाईँ हर्क साम्पाङलाई जसरी श्रमपिता मान्नुहुन्छ त्यसरी नै धनबहादुरजीलाई तपाईँ श्रमनायक मान्नुहुन्छ।
सङ्घर्ष गर्नुभएको छ। हजुर, होइन, त्यो अब श्रमदाताहरूले जुन खालको एउटा चाहिँ काम गरिसकेपछि, काम सफल भइसकेपछि एउटा चाहिँ दिएको एउटा सर्टिफिकेट हो, त्यसमा सबैले स्वीकार्नुपर्छ।
त्यो सर्टिफिकेट तपाईँ पनि स्वीकार्नुहुन्छ?
होइन, स्वीकार्नुपर्छ, हामी सबैले स्वीकार्नु।
जस्तो लीलाबहादुरको नामको अगाडि डाक्टर लेख्नलाई पिएचडी गर्नुपर्छ नि, त्यसै लेख्न पाइँदैन नि।
हजुर,
भनेपछि जनताले पिएचडीको सर्टिफिकेट दियो उहाँलाई, श्रमनायकको
यो होइन, राजनीतिक क्षेत्रमा जनताले दिएको कुराहरू चाहिँ मान्नै पर्छ, त्यसलाई ग्रहण गर्नै पर्छ।
उपाधि।
भोलि जनताले भोलि उहाँलाई अस्वीकार गर्नुभयो भनेदेखि र नकारात्मक तरिकाले अथवा चाहिँ भोलि जनताले नै उहाँलाई चाहिँ फेरि चाहिँ विभिन्न ट्याग दिएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्रमाण दिनुभयो भने त्यो पनि स्वीकार्नुपर्छ।
तपाईँ
आज राम्रो काम गर्नुभएको छ, त्यो राम्रो चिजको एउटा चाहिँ प्रमाण दिनुभएको छ जनताले, यो सबैले स्वीकार्नुपर्छ। मैले मात्रै होइन, धरानमा रहेका दाजुभाइ बुवामा दिदीबहिनीहरू सम्पूर्ण र देश विदेशमा रहेका सबैले स्वीकार्नुपर्छ यो।
सर, आज तपाईँसँग अलिकति कडा प्रश्न मैले गरिनँ, किनभने आज मात्रै प्रवक्ता घोषित हुनुभएको छ होइन सोसल मिडियामा। शनिबार चाहिँ आधिकारिक हो क्या तपाईँको, यही शनिबार होइन?
हजुर,
तपाईँलाई आज मैले एकदमै सफ्ट गरेँ, नरम गरमतिर लगिनँ। जस्तो सर तपाईँहरूले जस्तै धरानमा चाहिँ दुई तिहाईको स्थानीय तहमा चाहिँ के अरे धनबहादुरजीलाई चाहिँ मेयर बनाउँछौँ भनेर जुन कन्फिडेन्ट आएको छ, तपाईँकै पार्टीको अध्यक्षज्यूले बारम्बार सुदन किराँतीलाई चाहिँ कोशी प्रदेशको चाहिँ दुई तिहाईको मुख्यमन्त्री भनेर लेख्नुहुन्छ, बोल्नुहुन्छ नि। कोशी प्रदेशमा पनि तपाईँको दुई तिहाई नै आउने गरेको तयारी हो?
तयारी गरिरहेको अवस्था छ। तर यसमा सबै अब कोशी प्रदेश अथवा प्रदेश नम्बर 1 का सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले त्यो सहयोग, त्यो साथ, त्यो भावना, त्यो चाहना, त्यो इच्छाका साथ सहयोग समर्थन गरेर अगाडि बढ्ने एउटा जिम्मेदारी वहन गरिदिनुपर्छ।
नम्बर 1 को भन्नुहुन्छ।
त्यो हाम्रो तयारी छ, पार्टीको तर्फबाट तयारी छ।
अस्ति मैले तपाईँकै अध्यक्षज्यूलाई हर्क साम्पाङजीलाई सोधेको थिएँ, कोशी प्रदेश 1 नम्बर प्रदेशमा चाहिँ 93 सिट छ जम्मा प्रत्यक्ष र समानुपातिक गरेर, दुई तिहाई ल्याउनुलाई त 63 सिट ल्याउनु पर्यो र स्पष्ट बहुमतको लागि सरकार 47 सिट ल्याउनु पर्यो। हर्क साम्पाङको जुन शैली छ नि, अब उत्तर कोरियाको किम जोन चाहिँ यी जन्मेछ भनेर मैले सोधेको थिएँ, उहाँले जे भन्यो त्यो हुने होइन। मेयरको टिकट जस्तै बाँडिराख्नु भएको छ नि पार्टीमा, कसलाई दिन्छ भन्ने पनि थाहा नहुँदो रहेछ क्या। उहाँलाई कार्यकर्ता भन्दा पनि श्रमदाता भने भक्त चाहिने रहेछ, हुन्छ हो नि पनि भन्नुभएको छ। फेरि तपाईँहरूको विधान पनि त्यस्तै रहेछ। अब त्यो कसरी पास गर्यो, अब कुन चाहिँ केन्द्रीय सदस्यले कहिले च्यालेन्ज गर्ने हो होइन, च्यालेन्ज त गर्नु पऱ्यो होला त्यो निर्वाचन आयोगमा, न अध्यक्षले जे पनि गर्न पाउने भन्ने नै रहेछ तपाईँहरूको। यो पाराले सर दुई तिहाई आउँछ त तपाईँहरूको के? अब सुदन किराँतीले एक सिट जितेर त हुँदैन, ढ्यापढ्यापै मात्रै बन्नुहुन्छ। सुदन किराँतीलाई पनि तपाईँले भिक्टिम बनाउनु आँट्नुभयो कि भन्दैछन् कि धेरै।
होइन, त्यो होइन, यसमा यस्तो छ, अब केन्द्र, प्रदेश, जिल्ला, वडा, नगर, वडा सबै लागि परेर काम गर्नुपर्छ। र सुदन किराँती भनेको यस्तो खालको व्यक्ति हो कि म चाहिँ फेरि पहिलेदेखि नै त्यो मनपर्ने मान्छे हो। म चाहिँ फेरि त्यो मलाई त्यो मन लागेको कुराहरू म काहीँ झुट बोल्ने गर्ने
एकदम एकदम मौका मिल्यो भने खाना पनि खानैसँगै सोच पनि छ तपाईँको, त्यो आएको थियो।
मेरो पहिले पनि थियो। पहिले जस्तै उहाँ श्रम संस्कृति पार्टीमा नआइकनै पनि उहाँसँग बसेर फोटो खिच्ने मेरो।
त्यही त तपाईँहरूको अहिलेको शैली छ नि अध्यक्षज्यूको, दुई तिहाई ल्याउनलाई त सबैभन्दा बढी मतदाता भएको ठाउँ त झापा मोरङ होला।
हजुर,
तपाईँहरूकोमा डेटा नि भनिदिन्छु नि, 4 लाख भोट आएको टोटल कोशी प्रदेशमा, तपाईँहरू 1 नम्बर प्रदेश भन्नुहुन्छ, त्यो 4 लाख भनेको चाहिँ 7% होला तपाईँहरूको होइन, 7देखि 10 मानिदिउँ, 48% भोट त घन्टीको छ रासोपाको, बाँकी भोट एमाले काङ्ग्रेस माओवादीको छ। त्यो 7%लाई चाहिँ तपाईँले 63% पुऱ्याउनुलाई नि सर, 47% पुऱ्याउनुलाई अहिलेको तयारीले पुग्छ र सर?
होइन, त्यो तयारी गर्नुपर्छ, त्यो तयारी गर्नुपर्छ, त्यो सङ्घर्ष गर्नुपर्छ। त्यहाँ कोशी प्रदेश 1 रहेका विभिन्न जिल्ला, नगर, वडा र विभिन्न बस्ती बस्तीमा पनि सबैजनाको साथ सहयोगका साथ त्यहाँ रहेका समस्याहरू र त्यहाँ जनताको चाहना भावना के छ त्यो सबै चिजहरू बोल्ने बुझ्ने एउटा हामीले चाहिँ एउटा समय निकालेर त्यो ठाउँतिर पनि हामी ध्यान केन्द्रित गर्नुपर्छ। जस्तै हामीले अहिले के छ भने फेरि अहिले यो भोट हाल्ने कुरा चाहिँ एकदम खतरनाक छ के। अहिले जुन जनताले मत दिने भनेको चाहिँ खतरनाक छ। अब यो प्रदेश केन्द्रको जिल्लाको त अलिक फरकै होला,
यस्तो पनि छ नि सर, मत पो फेरेको त पार्टी फेरेको त होइन, मत मात्रै फेरेको, मन मात्रै फेरेको।
पार्टी फरेको होइन, मत हो, मत मात्रै फेरेको नि। जस्तै मान्छे त अब हिजो म माओवादीको मान्छे, उदाहरणै दिनु पर्दाखेरि म आफै माओवादीको मान्छे हो होइन, मैले पार्टीमा परिवर्तन गरेँ त काम गर्ने शैली त उस्तै छ नि त। मेरो शैली कसैले परिवर्तन गरेर हुँदैन नि त।
तपाईँलाई परिवर्तन गर्ने तपाईँ मात्रै हो, तपाईँलाई रोक्ने तपाईँले मात्रै हो, अरूले होइन।
म आफै हो, मै हो, अरूले होइन। जस्तै अब तपाईँ यो के अरे पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई कन्ट्रोल गर्ने तपाईँ नै हो। त्यसै कारणले एउटा कुरो के बुझ्नुपर्छ यहाँ भनेदेखि हामीले जनताका काम गर्दाखेरि चाहिँ निष्पक्ष भावनाले, समावेशिताको हिसाबले सबैलाई हो
भनेपछि भोलि तपाईँहरूको कोशी प्रदेशमा 1 नम्बर प्रदेशमा हर्क साम्पाङले घोषणा गरे अनुसार नै तपाईँहरूको दुई तिहाईको मुख्यमन्त्री सुदन किराँतीलाई देख्न पाइन्छ हामीले।
देख्न पाइन्छ, देख्नुपर्छ, सबैजना लागि पर्नुपर्छ। सुदन किराँती राम्रो मान्छे हो, मेन कुरो चाहिँ है। सुदन किराँती किन भनेदेखि सुदन किराँती भनेको चाहिँ एउटा सङ्घर्षशील व्यक्ति पनि हो, युवा पनि हो।
उहाँको फोटो राखेर दुई तिहाई आउँछ त सर, त्यसो सुदनजीकै राखेर।
होइन, फोटो राखेर मैले अघि भने त सङ्घर्ष। अब तपाईँको चाहिँ प्रदेश, जिल्ला, नगर तिर हुँदै वडा, टोलसम्म हामी सबैजना समन्वय गरेर त्यो विषयहरूमा प्रवेश गर्नु पर्यो जहाँ समस्या छ।
अब सर तपाईँ प्रवक्ता हुनुभयो सुनसरीको, हर्क साम्पाङको पार्टीको तपाईँ सुनसरीको चाहिँ प्रवक्ता हुनुभयो।
हजुर हो,
तपाईँको पार्टीको केन्द्रीय प्रवक्ता चाहिँ कहिल्यै बोल्नुहुन्न क्या? किन नबोलेको भन्दाखेरि चाहिँ नबोलेकै कारणले प्रवक्ता बनाएको भन्नुहुन्छ धेरैले। इन्टरभ्यू पनि दिनु मान्नु, आधिकारिक धारणा त प्रवक्ताले दिनुपर्ने पार्टीमा त, अब अनुशासन कमिटी पनि रहन्छ, स्टाटसबाटै कारवाही गरिदिन्छ तपाईँहरूको त।
त्यो हो
त्यो छलफल भएर होइन, जिल्लाको हो कि केन्द्रको हो कि त्यो त छलफल भएर निचोड आएपछि मात्रै कारवाही हुन्छ नि। अब प्रवक्तालाई केही थाहा पनि हुँदैन। तपाईँलाई यो प्रवक्ता दिँदै गर्दाखेरि नि सर, मैले तपाईँलाई यो अन्डरस्टिमेट गरेको होइन, कसरी तपाईँ लालायित हुनुभयो सर?
हो,
यो लिन तयार कसरी हुनुभयो? नबोल्ने मान्छेलाई मात्रै प्रवक्ता दिन्छ भन्छ कि पार्टीमा।
होइन म पनि खासै बोल्दिनँ नि त।
तपाईँको मुखमा बुझो लाउनुलाई दिएको त होइन नि यो।
बुझो लाउनुलाई बुझो लागेर कोही पनि बुझो लाग्दैन सर। यो राजनीति क्षेत्र हो। राजनीति क्षेत्र भनेको यस्तो चिज हो कि राज्यको नीति निर्माण बनाऊ, त्यहाँ भाषा, धर्म, संस्कार, संस्कृति, महिला, जनजाति, आदिवासी सबैलाई समेटेर अगाडि बढ भनेको हो नि त। अन्यायमा परेका छन् भने न्याय दिलाऊ भन्न खोजेको।
सुनसरी जिल्ला
तर एउटा कुरो अब यो अलिकति म बोलिदिइहाल्छु, यो प्रवक्ता बन्दै गर्दाखेरि अब मलाई बोल भनेर पनि हुँदैन, नबोल भनेर पनि हुँदैन।
जस्तो सुनसरी जिल्लाको नि सर, सुनसरी जिल्ला त होल्डमा राखिदिएको छ भन्थ्यो, हर्क जिल्लाई नसोधिकन राखेको हुनाले, गठन गरेको हुनाले त्यो होल्डमा छ भने फुका भयो कि भएन पनि थाहा छैन। करण सरहरूलाई थाहा होला त्यो, तपाईँलाई पनि थाहा छैन होला त्यो फुका भएको छ किन होल्डमा भएको पनि थाहा छैन।
यो मलाई थाहा छैन, फुका भएको पनि थाहा छैन, त्यो भएको पनि थाहा छैन।
अब त्यसको प्रवक्ता बन्दै हुनुहुन्छ तपाईँ होइन, त्यो चाहिँ उहाँले होल्डमा राखिदिनु भएको छ, फुका भएको बाहिर आएको छैन। भोलि सुनसरी जिल्लामा भएको जति पनि गतिविधिहरू छ त्यसको धारणाहरू क्या, त्यसको विवरणहरू चाहिँ प्रवक्ता लीलाबहादुर बुढाथोकीबाटै मिडियामा सार्वजनिक हुन्छ कि के हुन्छ सर?
हुनुपर्छ होइन, त्यो सिस्टम हुनुपर्छ।
त्यो सिस्टममा जान्छ?
त्यो भएन भनेदेखि यस्तो हो, तपाईँले अघि सुरुमै बुझो लगाइदिए जस्तो, फेरि तपाईँले सुरुमै प्रश्न गर्नुभयो नि बुझो लगाउनुको लागि भन्ने खालको कुरा। एउटा कुरो के छ भनेदेखि पदबाट कोही पनि कहीँ पनि बुझो लाग्ने खालका कामहरू हुँदैन।
अब
पदले बुझो लगाउने कुरा होइन, किनभने सङ्घर्ष हो। सङ्घर्षले चाहिँ मान्छेलाई बुझो लगाउन सक्छ।
तपाईँको अध्यक्षज्यूलाई नि मैले सोधेको थिएँ, हर्कजीलाई, माननीयज्यूलाई सोधेको थिएँ, तपाईँलाई कार्यकर्ता पनि चाहिएको होइन रहेछ, श्रमदाता पनि चाहिएको होइन, श्रमदाता भन्नुहुन्छ तपाईँहरू, तपाईँलाई त भक्त चाहिएको रहेछ नि भन्दा त्यस्तै त्यस्तै हो भन्नुहुन्थ्यो क्या। हुन्छ बहादुर, हनुमान चाहिएको रहेछ भन्दा हो नि भन्नुहुन्थ्यो। त्यो इन्टरभ्यू सुरक्षित पनि छ। तपाईँहरू वास्तवमा पार्टीमा चाहिँ दासै भएर बस्नु भएको छैन सर?
कस्तो खालको प्रश्न गर्नुहुन्छ तपाईँले? त्यो तपाईँले यस्तो प्रश्न गर्नुहुन्छ त्यो जवाफै दिन पनि सकिँदैन, थाहा पनि पाइँदैन, त्यो बुझ्दै नबुझ्दै प्रश्न गर्नुहुन्छ तपाईँले। त्यो हनुमान बन्ने, दास बन्ने होइन के। र म कहिले पनि कहीँ पनि दास पनि बन्नेवाला छैन, हनुमान पनि बन्नेवाला छैन,
हुन्छ बहादुर,
हुन्छ बहादुर पनि होइन।
यस मिन भन्छ।
एउटा कुरो यो चाहिँ हो, जनताको मुद्दा बोकेर हिँड्ने हो, जनताको समस्या बोकेर हिँड्ने हो, जनताको समस्या सम्बन्धित ठाउँसम्म पुर्याउने हो। समाजमा रहेका भव्य तव्य आपद विपदलाई चाहिँ त्यो एउटा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने हो। त्यो गर्नको लागि कुनै पनि न कसैको केही न कसैको केही गर्नुपर्ने हुन्छ। सिधा जनतासँग सरोकार राख्ने, सिधा निकायसँग सरोकार राख्ने विषयहरू छन् यहाँनिर। बिचमा काहीँ तलमाथि हुने गर्ने कुराहरू पनि छैनन्। त्यसै कारणले म जनताको समस्या बोकेर हिँड्ने मान्छे हो। यहाँनिर तपाईँले गरे अनुसारको प्रश्न, तपाईँले बुझे अनुसारको समय अथवा तपाईँले बुझे अनुसारको व्यवहार म माथि लागु हुँदैन। म अलिक हिजो पनि फरकै थिएँ। हिजो मनोज सरले पनि भन्नुहुन्थ्यो मलाई, मनोज भट्टराई सरले पनि भन्नुहुन्थ्यो, कुनै कुनै शब्दहरू सम्झिँदो रहेछ मान्छेले। र मैले फोन गर्दाखेरि उहाँ काहीँ मिटिङमा हुनुहुन्छ भनेदेखि आधी घन्टा एक घन्टा पछाडि फोन गर्नुहुन्थ्यो। र अर्को कुरो लिलाजी, लिला दाई, यत्रो कार्यकर्ताहरू छन्, सबैलाई मैले भनेपछि मान्छन्, मैले सम्झाउँदा पनि सम्झिन्छन्, तर तपाईँलाई चाहिँ कुन वकिल पठाउँ भन्नुहुन्थ्यो क्या मनोज सरले। त्यसैले म अलिकति आफ्नै आफ्नै पाराको राजनीति पनि हो, आफ्नै आफ्नै पाराले भन्नाले जे पाए त्यही गर्नु चाहिँ होइन। फेरि विशेष गरी जनताको समस्या सुन्नु पर्यो। आज धरान 17मा नि
त्यसो भए नि सर, त्यसो भए तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, तपाईँ सिस्टमलाई फलो गर्नुहुन्छ होइन त, विधि र विधान प्रक्रियालाई मान्नुहुन्छ, नीतिलाई।
हो मान्नै पर्छ यो त।
त्यसो भए तपाईँको पार्टीको जो छ नि 53 कि 33%, 53% चाहिँ अध्यक्षज्यूले जे गर्दा पनि, हर्क साम्पाङले जे गर्दा पनि हुने, जतिखेर स्ट्याटस लेखेर पनि जसलाई पनि कारवाही गर्नु मिल्ने, फिर्ता गर्न मिल्ने त्यो रहेछ।
हो
त्यो विधान फेर्नलाई, संशोधन गर्नलाई तपाईँको प्रयास के हुन्छ त? यो त मुख्य विषय हो। यस्तो विधान त कुनै पनि देशमा, उत्तर कोरियामा रहेछ, रुसमा रहेछ सर।
अब ठिकै छ। यसको लागि
तपाईँहरूलाई त सिस्टमले त, पार्टीको विधिले त तपाईँहरूलाई दासै बनाएको छ नि सर।
यस्तो छ, अब यसको लागि चाहिँ मेन कुरो केन्द्र, प्रदेश, जिल्ला, नगरकै एक खालको छलफल, मिटिङ, बहस गरेर कहाँ समस्या भएको हो, किन समस्या आएको हो र किन समस्या आउँदैछ र किन समस्या आउँछ भन्ने विषयहरूमा पनि ध्यान केन्द्रित रहेर सबैजना बसेर यो विषय के हुन्, कसो हुन् भन्नेतिर हामी जानुपर्छ।
यो बहस गराउनुहुन्छ, त्यो संशोधन गर्नु।
एक आपसमा वाद विवाद गरेर, विरोध गरागर गरेर, एकले अर्कालाई अपमान गरेर त्यस्तो खालको विषयले कहिले पनि हामीलाई उच्च स्थानमा पनि पुर्याउँदैन र निष्कर्ष पनि निस्किँदैन।
तपाईँलाई थाहा थियो सर तपाईँको पार्टीको विधान यस्तो छ भन्ने थाहा थियो तपाईँलाई?
होइन
मलाई चाहिँ याखा भवनमा उहाँले भाषण गर्नुभयो नि, म जसरी पनि कारवाही गर्नुपर्छ, विधानै अचम्मको छ हाम्रो, के गर्नुहुन्छ त भन्नुभयो नि। त्यसपछि मात्रै मैले विधान हेरेँ कि उहाँको, त्यो किताबभन्दा ठुलो छ, पढ्नु यति गाह्रो छ। मेरो साथी अधिवक्तालाई पढ्न लाउँदैछु, त्यसको धेरै केसा केसा केलाउँदैछु होइन। अनि त्यसमा चाहिँ मलाई अचम्मै लाग्यो, हो रहेछ कि त्यस्तो कसरी पास गर्यो निर्वाचन, त्यो ठुलो भएर पढेन कि जस्तो पनि लाग्यो मलाई। त्यो चाहिँ अचम्मकै विधान चाहिँ रहेछ सर। तपाईँ पनि अब अध्ययन गर्नुहुन्छ होला।
होइन, त्यो बुक छैन मसँग।
हजुर, त्यो गुगल गरेर फोटोकपी गरेर मैले चाहिँ हेरेको थिएँ, साथीले नि काठमाडौँबाट त्यो चाहिँ गुगल डाउनलोड गर्ने भन्दै हुनुहुन्थ्यो।
ए मैले
ठिक छ सर, अब यो तपाईँले उठाउनु नै हुन्छ होला पार्टी, तपाईँ जतिको सचेत एउटा पोलिटिसियनले होइन राजनीति गरिराख्नु भएको छ, पक्कै पनि यस्तो त कम्युनिस्टमा पनि नेपालमा छैन यो खालको त होइन।
हजुर त्यो
जनवादी केन्द्रीयता हुन्छ, तर यति साह्रो चाहिँ
होइन। अब यस्तो छ, यसमा के अरे सबै कुराहरू हाम्रो माननीयज्यूलाई, केन्द्रीय पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई मात्रै पनि सबै कुराहरू आरोप लगाउनु पनि हुँदैन। यसमा कहाँ कहाँ के के छन् त्रुटिहरू र आउँदो दिनमा सच्याउनु पर्ने र त्रुटि भएका विषयहरू सच्याउनु पर्ने चिजहरूको बारेमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ र सकारात्मक तरिकाले सबैजना संयम भएर सरल तरिकाले अगाडि बढ्नुपर्छ। यसमा होइन कमी कमजोरी छन् भने पनि अब होइन पटक पटक भन्दै गर्दाखेरि पनि नमान्दाखेरि पनि एउटा निर्णय त लिनु पर्यो नि त।
अनुशासन कमिटीले गर्दा हुन्छ नि।
जस्तै प्रहरीले दुईचोटि सम्झाउँछ, एकचोटि सम्झाउँछ, दुईचोटि सम्झाउँछ, तिनचोटि पाएपछि लट्ठी नै प्रहार गर्छ क्या प्रहरीले पनि। अति भएपछि त अब माननीयज्यूले पनि एउटा एउटा चिज त त्यसमा त प्रयोग गर्नै पर्यो माननीयज्यूले। त्यो भएको होला यसमा। त्यसमा काहीँ त्यस्तो कमी कमजोरी त्यस्तो काहीँ त्यस्तो भएछ भनेदेखि हामी यो विषयमा छलफल गर्नेछौँ, अगाडि बढ्नेछौँ।
अब सर तपाईँमाथि उठेको एक दुईवटा प्रश्न गर्नु पर्यो होइन,
हुन्छ,
त्यति कडा रूपमा होइन, तपाईँले चाहिँ अब कसरी दिनुहुन्छ दिनु, एकदम निर्मम प्रश्न छ यो।
ठिक छ।
जस्तो तपाईँको पार्टीको नगर अध्यक्षज्यूले चाहिँ पुष्टि चाहिँ छैन, प्रमाण चाहिँ छैन, तर उहाँले पैसा लिँदै गरेको, घरबाट निस्किँदै गरेको श्रमदाताहरूले देखेको चुनाव ताका के भनेर भन्नुभएको थियो।
भिडियो भाइरल पनि भएको थियो।
हजुर,
तपाईँले कुन पार्टीबाट कुन मितिमा कति पैसा लिनुभएको थियो सर?
त्यो चाहिँ देख्नेलाई थाहा छ, देख्नेलाई थाहा छ कति पैसा लिएको छ भन्ने कुरो।
पैसा
र मैले कुन पार्टीको कार्यालयबाट निस्किँदैछ त्यो ती देख्ने मान्छेहरू, ती भन्ने मान्छेहरूले आजसम्म मलाई यति पैसा लिएको थियो र पार्टी कार्यालयमा चाहिँ यति घन्टा तिमी छलफल बसेको हो, यो यो निर्णय भएको हो भनेर आजसम्म भन्न नसक्नु, आजसम्म ती निर्णयहरू मलाई देखाउन नसक्नु, त्यो शब्दले उहाँहरूलाई नै लाज भएको होला कि चाहिँ यसको लागि आँखामा कचेराले त्यो कचेरालाई नै आँखा छोप्नुपर्ने अवस्था कि चाहिँ कालो पट्टी लाउनु पर्ने अवस्था भएको होला। किनभनेदेखि उहाँहरूले यो बुझ्नु भएको छ कि छैन, एक दिन हामीले जवाफ पनि दिनुपर्छ र कुनै न कुनै समय त आउँछ नि त। मेरो समय भनेको धैर्यताको समय हो र मेरो धैर्यताको समय हो। र त्यतिखेर पनि धरान सत्रमा यो चुनावको बेलामा कोठा नपाएर, यो जुन चुनाव आउँदै थियो 21 गते, कोठा नपाएर कस्तो तरिकाले कोठा खोजेर एक्सिडेन्ट भएको मान्छे खुट्टो ब्ल्याङ्केट र सिरानी घरबाट लगेर खुट्टो राखेर छोरीहरूलाई बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म नाम टिप्पणी गर्न लगाएको छु। यस्ता बच्चाहरूलाई चाहिँ तपाईँले किन राखेको लिला भाइ भन्ने मान्छेहरू त्यहाँ पार्टी कार्यालयमा थुप्रो आउनु भएको छ। यो देख्नुभयो कि देख्नु भएन उहाँहरूले? र मलाई के खाना ल्याएर दिनुभएको थियो उहाँहरूले? र उहाँहरूले मलाई खाजा पानी नास्ता के के सोध्नुभयो उहाँहरूले? हाम्रो कति चाहिँ भोट हाल्ने मतदाताहरूको चाहिँ कति चाहिँ लिस्ट आयो भनेर कसले सोध्नु भएको छ मलाई? सुरक्षा निकायसँग बसेर के के छलफल गर्नु पर्थ्यो, के के गरियो के के गरिएन सोध्नु भएको भयो कि भएन मलाई? निर्वाचन आयोगका प्रतिनिधिज्यूहरूसँग बसेर पार्टीको तर्फबाट बसेर छलफल गर्ने यो बुढाथोकी हो। त्यतिखेर बस्दै गर्दाखेरि के छलफल भयो के हुँदैछ भनेर सोध्नुभयो कि सोध्नु भएन उहाँहरूले? त्यो खालको चेतना, त्यो खालको चेतनाको विकास, त्यो खालको ज्ञान, त्यो खालको बुद्धि त्यहाँसम्म पुग्ने, त्यो गहिराइमा पुग्ने चेतना हुनु पर्यो नि त, छैन। यी चेतनाहीन व्यक्तिहरूको विषयहरू म भाटौँ तपाईँहरूले नठोकाउनुहोस्। यिनीहरूसँग चेतना छैन एक नम्बरमा, चेतनाको ज्ञान हुनुपर्छ। यिनीहरूलाई लाज पनि छैन, शरम पनि छैन, घिन पनि छैन, केही छैन। उस्तै मौका पऱ्यो भने ब्रक ब्रक पाखुरा सुर्किन्छ। यस्ता व्यक्तिहरूले राजनीति गर्छन् र राजनीतिको चेतना खुल्छ भनेर तपाईँ सोच्नुहुन्छ। एउटा कुरो त्यो छ। अर्को कुरो, यिनीहरूले मैले कोसँग पैसा लिएको छु, कुन पार्टीबाट पैसा लिएको छु, कतिखेर लिएको छु, कति होइन के के म घरबाट निस्केँ कि कहाँबाट निस्केँ भन्ने कुरो उसले देखेको छ, उसले बुझेको छ, घरबाट निस्केको हो म त्यस दिन।
घरबाट निस्किँदै गरेको भन्छ फेरि,
यिनीहरूका यी हचुवाको भरमा बोलेर मेरो बदनाम गरेर मेरो छातीमा परेड खेल्न खोज्ने यिनीहरू कसरी पछारिन्छन् र कसरी ठेगान लाग्छन् भन्ने कुरो नि यिनीहरूको शब्दले नि ठेगान लगाउँछ। मैले प्रश्न गरेको दिन, जवाब खोजेको दिन र उत्तर मैले मागेको दिन नि यिनीहरूलाई नि यिनीहरूकै शब्दले ठेगान लगाउँछ, उनीहरूलाई नि ठेगान लगाउँछ। यो दायाँ बायाँ म कहीँ जानै पर्दैन। होइन भनेदेखि मैले पैसा लिएको त देख्नु पर्यो नि, होइन छलफल गरेको पनि देख्नु पर्यो नि, देख्नु पर्यो परेन?
प्रमाण छैन। पार्टीमा यो कुरा उठाउनु भयो तपाईँले, नगर अध्यक्षले बोल्नु भएको कुरा हो नि सर यो त फेरि तपाईँमाथि त अन्याय भयो नि त यो त।
यहाँ सुन्नु न, नगर अध्यक्षलाई किन मैले उठाउनु? उहाँले बोलिसक्नु भएको छ, उहाँसँग प्रमाण छँदैछ नि, भोलि मैले मागेको बेलामा दिनुहुन्छ लेखेर, फट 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 लेखेर दिनुहुन्छ। यहाँ के गाह्रो छ रे? केही गाह्रो छ यहाँ? यहाँ गाह्रै छैन, धरान हो। धरानमा के गाह्रो हुन्छ? धरानभन्दा बाहिर निस्किनुपर्छ। गाह्रो हुन्छ कि साह्रो हुन्छ? यहाँ गाह्रो हुन्छ, के गाह्रो हुन्छ यहाँनिर?
सर तपाईँको पार्टीमा चाहिँ नि जब तपाईँले फरक फरक मत राख्नु बित्तिकै जस्तो तपाईँ सुन्नु है, अस्ति तपाईँले जस्तो राजीनामा दिनुभयो नि नगर उपाध्यक्षबाट, अनि तपाईँ रुँदै राजीनामा दिएको भनेर तपाईँलाई भाइरल बनाए होइन, अनि वडाध्यक्षको लागि दाबी गर्नलाई उहाँ माथि छोडेको पदको लोभी भने पार्टीको मान्छेले क्या, अब म सकेँ सर।
र म के आग्रह साथीभाइहरूलाई पनि होइन, साथीभाइहरूलाई हो यहाँ सुन्नु न, हो
अनि त्यो भइसकेपछि फेरि तपाईँलाई गालीको वर्षा यति हुन्थ्यो त्यतिखेर, तपाईँको सानो क्लिप हाल्यो भने पनि तपाईँलाई यति गाली गर्थ्यो, लिला यस्तो त्यस्तो भनेर गाली गर्थ्यो होइन। आज फेरि तपाईँलाई प्रवक्ता भनेर सोसियल मिडियामा तपाईँको आयो नि नाम, फेरि तपाईँलाई भगवान् भनेर जय जयकार भगवान् बनाइसक्यो क्या। लिला बुढाथोकी जतिको स्पष्ट वक्ता कोही पनि छैन, हाम्रो पार्टीको एकदमै हिरा हो, डायमन्ड हो भन्न थाल्यो नि। जब पार्टीमा तपाईँले अलिकति फरक मत राख्ने तपाईँमाथि आक्रमण हुन्छ, जब पार्टीको कुरा तपाईँले हुन्छ बहादुर भएर यसम्यान भएर स्वीकार्नुहुन्छ नि, फेरि तपाईँलाई चाहिँ फुलको वर्षा हुन्छ क्या सर।
अनि यस्तो छ है सर, यहाँ सुन्नु, तपाईँको र मेरो आज 6 महिनामा भेट भएको, 4, 5, 5, 6 महिना कति भेट भयो मलाई थाहा छैन। यकिन चाहिँ एउटा कुरो के छ भनेदेखि जोसुकै पत्रकारले पनि यथार्थ विषय चाहिँ राख्न पाउनुपर्छ र नेपालको कानुन विधि विधान अथवा अन्तर्राष्ट्रिय कानुनले पनि पत्रकारलाई प्रश्न नगर भन्ने कुरा हुँदैन। शब्द पचाउन सक्नु र नसक्नु चाहिँ त्यो क्षमतामा भर पर्ने कुरा हो, व्यक्तिको क्षमतामा भर पर्ने कुरा हो शब्द बचाउन।
व्यक्तिको क्षमतामा दिने हो।
आज मलाई हिजो यहाँ सुन्नु, हिजो मलाई पैसा खायो पनि भनौँ, छलफल पनि गरौँ, मैले पचाएँ त होइन, मैले कोहीसँग जोरी खोज्दै गएँ, कसैलाई चाहिँ लिखित रूपमा दिएँ त, तर समय आएको बेला त म पनि छोड्दिनँ नि त। एउटा कुरो त्यो। अर्को कुरो नगर अध्यक्ष, नगरको उपाध्यक्ष पदको कुरा गर्नुभयो तपाईँले।
रुँदै छोड्यो अनि अध्यक्षको लागि छोड्यो भन्ने
यहाँ सुन्नु, त्यो पद पटक पटक दिनेश बान्तवा राई भन्ने व्यक्तिसँग धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग पटक पटक बसेर छलफल गरेर निर्णय गरेर गरेको चिज हो, त्यो सल्लाहले गरेको चिज हो।
सल्लाहले नि हो सर,
र म त्यो सल्लाह गर्ने पनि थिइनँ, छोड्ने पनि थिइनँ। रसिक थेबे सरले 3 दिन पहिले, लीला सर तपाईँको अगाडि म धरान सत्रमा लड्न सक्दिनँ, यो मैले बनावटी गरेको रहेछ भने नि बसेर कुरा गरौँला उहाँसँग पनि, ओपन लाभी गरौँला यसमा।
ओपन लाइफै गर्नु
म तपाईँसँग त्यो गर्न पनि सक्दिनँ, कम्पिटिसन गर्न पनि सक्दिनँ। तपाईँले नाम दिनुभएछ, तपाईँले नाम दिइसकेपछि मैले नाम फिर्ता लिएँ, मेरो सहयोग तपाईँलाई भनेर मेरो ढाडमा ड्याप ड्याप हानेको हो कि होइन? र मैले के सोचेँ, म पहिलेदेखि नै एउटा श्रममा पनि एउटा अभियान चलाइरहेको मान्छे, श्रमदाताहरू पनि चाहना भावना निकै राम्रो थियो मबाट। श्रम संस्कृति पार्टीको धरान सत्रमा तपाईँको अझै पनि कसैलाई खोज्न जान्छन् भनेदेखि नाम बताउलान् श्रमदाताहरूले, मैले मेरो नाम भनिदिनुहोस् त भनेको छैन, काहीँ पनि भनेको छैन। अहिले पनि धरान सत्रको चाहिँ पटक पटक टोल विकास संस्थाको अध्यक्ष भएर, नमुना समाजको अध्यक्ष भएर विभिन्न क्षेत्रमा धरान सत्रकै विभिन्न सङ्घ संस्था सङ्गठन स्कुलदेखि लिएर हरेक क्षेत्रमा काम गर्दै आएको व्यक्ति पनि हो म।
भनेपछि तपाईँलाई सत्रको वडा अध्यक्ष बनाउने भनेरै राजीनामा दिएको,
र मैले होइन त्यो संयोजक म बन्छु भन्दै गर्दाखेरि म बस्ने हो, संयोजकमा बस्ने हो, दुईवटा पद लिन्न, भोलि मलाई ट्याग लाग्छ, भोलि मलाई समस्या आउँछ, उता नगरको पनि पद वडाको पनि पद, एउटा पदमा मात्रै म बस्ने भनेर, एक पद एक व्यक्ति मात्रै बस्ने भनेर मैले त्यो जिम्मा दिएको, जिम्मा त्यतिखेर मैले दिएकै हो।
पदको लोभी भन्नु, एक पद एक व्यक्ति भन्नुभयो।
तर माननीयज्यूले जस्तो तरिकाले मलाई दिनुभएको थियो त्यो छोड्दाखेरि अलिकति दुःख लागेर भावुक भएको मात्रै, जसले जे जे भने पनि जसो भने पनि त्यो मलाई कुनै उ छैन, जे जे भन्न साथीभाइहरूले पाउँछन्।
पछि फेरि यस्तो कुरा पनि आयो, तपाईँले यता ओडामा आउँदाखेरि तपाईँले जसरी सत्रमा मेरो चाम छ, चिनजान छ, मलाई लिला बहादुर भन्छ जसले पनि भन्दाखेरि चाहिँ प्रस्तावक नै पाएन, लीलाको त कोही पनि रहेनछ, गफ मात्रै रहेछ भन्ने कुरा पनि आयो।
र यहाँ सुन्नु न, म त्यो विषयमा जोड्दैछु। र तपाईँको 3 दिन पहिले 45 जना मान्छे भेला बनाएर 3 दिन पहिले रसिक सरलाई मैले फोन गरेँ, रसिक सर सत्रको वडा कमिटी बनाउनुलाई छलफल भइरहेको छ, तपाईँ पनि छलफलमा आउनुहोस् भनेर मैले फोन गरेको कि होइन? जतिखेर सोद्धा पनि हुन्छ, झुट बोल्नु भएन, सत्य बोल्नुपर्छ सबैले, यहाँ असत्य बोलेर हुनेवाला केही पनि छैन। मैले फोन गर्दै गर्दाखेरि खोइ के कार्यक्रममा छु भनेर भन्नुभयो उहाँले। र 45 जना मान्छे भेला बनाएर गोविन्द दाई हामी सबैजना भेला भएर तपाईँको चाहिँ हामीले त्यहाँ ऊ गऱ्यौँ, छलफल गऱ्यौँ। 3 दिन पछाडि हामीले वडा कमिटी बनाउने भनेर सबैजना ओके भयो, त्यहाँनिर गइयो पनि। भरे त्यो कमिटी बनाउने दिन फ्लेक्स बोर्ड पनि तयारी गरेको रहेनछ। मैले साथीभाइहरूलाई जिम्मा दिएको थिएँ, नाम किन भनिराख्नु, संयोजक बनाएको थियो, त्यहाँ व्यवस्थापन समितिको संयोजक तयारी गरेको थियो। भरे केही पनि रहेनछ, कार्यक्रम गर्नुपर्नेछ। बिहानै गएर डबल पैसा तिरेर फ्लेक्स बोर्ड लिएर आउने मान्छे म। अनि फ्लेक्स बोर्ड त लिएर आएँ, पानस पनि छैन उद्घाटन गर्ने, त्यो पानस खोज्न गएँ फेरि पर सर्दु खोलाको छेउमा एकजना बहिनीले दाइ पानस त्यहाँ छ लिन जाउँ भन्नु, हत्स्याङ र खस्याङ गरेँ। म कार्यक्रम सेटल गरेको गरेँ, तयारी गरेको गरेँ, म भ्याइनँ पनि, व्यस्तै पनि भएँ म। भरे एक खालको टिम बनेको रहेछ त्यहाँ, त्यो मैले थाहा पाइनँ।
म पनि टिम, मैले पनि अलिकति समय पाएको भए म पनि गर्थेँ। अनि साथीभाइहरूलाई मैले के भने भनेदेखि
तपाईँ चाहिँ तपाईँ नै संयोजक भनेर ढुक्क भएर बस्नुभयो भन्यो, उता चाहिँ गुट बनिसकेको रहेछ।
म चाहिँ अब सबैले भनेको थियो, अनि मलाई के थाहा त नि अब। त्यहाँ चाहिँ अब के के बन्दी गरेको नि त्यतातिर पनि म जान्न, त्यस्ता बन्दीहरू पार्टीमा आउँदाखेरि धेरै गरेको मान्छे हो। अनि साथीभाइहरूलाई मैले भने तपाईँहरू बनाउनुहोस्, म तटस्थमा बसेर सहयोग गर्छु, म बस्दिनँ भनेपछि उहाँहरूले टिम बनाउनु भएको हो। 17को टिम त्यसरी बनेको हो। आउँदा दिनमा पनि मैले गर्ने साथ सहयोग समर्थन कहाँ कहाँ के के रहन्छ, जाति भाषा धर्म संस्कार संस्कृति, महिला युवा युवती सबैजनालाई, छेत्री बाहुन दलित राई लिम्बू महिला लगायत मुस्लिमहरू सबैजनालाई समेटेर अगाडि बढ्नुपर्छ। धरानको हकमा मैले गर्नुपर्ने साथ सहयोग के के हो, रसिक सरलाई चुनावको बेलामा टिकट पाइहाल्नु, उहाँले नै टिकट लिनुभयो भने मेरो तर्फबाट विरोध रहँदैन, विमति रहँदैन, आपत्ति रहँदैन।
त्यसो भयो नि सर,
मैले साथ सहयोग समर्थनका साथ मैले सहयोग गर्नुपर्ने के के चिजहरू छन् सहयोग गर्छु, म काँधैमा बोकेर भए पनि हिँड्छु म, त समय अनुकूल मिलेको खण्डमा।
त्यसो भयो नि सर। तपाईँलाई अहिले जति जे भने पनि पूर्व माओवादीको ट्याग लाग्छ, माओवादीबाट आएको तपाईँको ब्याकग्राउन्ड जरा चाहिँ माओवादी भन्छ, तपाईँ चाहिँ वडाध्यक्षको लागि चाहिँ योग्य पनि भन्छ होइन। र धेरैले के भन्छ भने लिला बुढाथोकीले अहिले पनि वडाध्यक्ष पाएन भने चाहिँ जनमत पनि छ तपाईँको तर्फ, यदि लिला बुढाथोकीले वडाध्यक्षको टिकट पाएन भने चाहिँ पार्टी चाहिँ छोड्छ भन्छ नि धेरैले सर। अहिले पनि
यस्तो छ, मैले अघि भने नि सर, होइन यस्तो छ, होइन होइन त्यो पनि मेरो त्यस्तो पनि होइन, मैले यहाँ होइन होइन सबै चिजहरूलाई समेटेर अगाडि बढ्नु पर्यो।
तपाईँको यो चाहिँ अन्तिम लक्ष्य हो भन्छ क्या वडाध्यक्ष चाहिँ नि। तपाईँ यही पार्टीमा देख्न पाइन्छ सर यो वडाध्यक्षको टिकट पाउनु भएन भने?
मैले अघि भनिहालेँ, छेत्री बाहुन दलित राई लिम्बू होइन महिला सबै चिजहरू समेटेर अगाडि बढ्नुपर्छ सबैजना।
यसको चाहिँ मलाई एकदम सिधा एन्सर चाहियो क्या। टिकट पाउनु भएन भने, वडाध्यक्षको टिकट पाउनु भएन भने पार्टीमा बस्नुहुन्छ कि
तर होइन यसो मेरो आपत्ति रहँदैन, जसले पाउँछ म उसलाई सहयोग गर्ने, होइन छोड्दिनँ, मैले उहाँलाई सहयोग गर्नुपर्छ समय अनुकूल मिलेको खण्डमा।
पार्टी छोड्नुहुन्न? तपाईँकै पार्टीको मान्छेले टिकट पाएन भने अहिले पनि रासोपासँग भित्री रूपमा आन्तरिक रूपमा वार्ता चलिरहेको छ लिला बुढाथोकीको, त्यही मुख बुच्याउनलाई चाहिँ प्रवक्ता जस्तो ठाउँमा लगेर राखिदिएको भन्छ क्या,
त्यो होइन, यो मैले भने त सर, मैले अघि के भनेँ भने जस्तै पैसा लियो बुढाथोकीले भन्यो नि, पैसा लिएको भए आज त्यो लिला बुढाथोकी रासपामा जाओस्, काङ्ग्रेसमा जाओस्, एमालेमा जाओस्, माओवादीमा जाओस्, समाजवादीमा जाओस्, कुनै पनि नयाँ पार्टीमा जाओस्, ल ठिक छ, लिला बुढाथोकी एक्लो त छैन नि त।
त्यो पनि भन्छ।
लिला बुढाथोकीका चाहिँ ठाउँ ठाउँमा शुभचिन्तकजीहरू छन्, उहाँहरूसँग सल्लाह छलफल त गर्छ होला नि त बुढाथोकीले, होइन सबैले छलफल त गर्छ होला नि त बुढाथोकीले।
तपाईँ बाघी चाहिँ उठ्नुहुन्छ कि किन?
तर आज छलफल कहाँ कहाँ गरेको छ त बुढाथोकीले अर्को पार्टीमा जाने भनेर?
जनमत डह्रो छ तपाईँको।
हचुवाको भरमा मैले यहाँ सुन, कहीँ टेलिफोनै गरेको
टेलिफोन गर्यो भन्छ, के केन्द्रीय सदस्य सांसदहरूलाई फोन गरेर तपाईँको पहुँच चाहिँ त्यस्तो छ अरे, सुनसरीको केन्द्रीय सदस्य अनि अहिलेको माननीयज्यूलाई चाहिँ तपाईँले फोन गरेर चाहिँ खुट्टा उचाल्नुभयो भन्छ क्या उता।
सर, यहाँ सुन, इमर्जेन्सी, यहाँ सुन, इमर्जेन्सी पऱ्यो भने नि होइन होइन, यहाँ खुट्टा उचालेको पनि केही पनि होइन। सङ्खुवा सभाको तपाईँले सोधिहाल्नुभयो, म यथार्थ अब बताइदिनै पऱ्यो, मैले है यथार्थ बताइदिनै पऱ्यो।
हजुर हुन्छ, प्लिज सर, प्लिज छोटोमा सर। हजुर
म यथार्थ आजसम्म कसैलाई बताएको छुइनँ। फेरि अब थुम्की अनलाइनलाई चाहिँ अलि बाध्यतै परिहाल्छ कि के हुन्छ पनि।
हजुर
सङ्खुवा सभामा समस्या पऱ्यो, मैले पटक पटक आरएन सरलाई फोन गरेँ, माननीयज्यूलाई, सचिवालयबाट फोन उठ्यो, मैले सचिवालयमा पनि भनेँ, मैले आरएन सरसँगै दुई शब्द मात्रै बोल्न खोजेको थिएँ, पाइनँ। मैले धेरैचोटि फोन गरेको, फोनै उठेन, कति एक हप्तासम्म फोनै उठेन। त्यस पछाडि मैले के गरेँ भने अब सङ्खुवा सभाको समस्या म ठाउँमा आयो होइन, एउटा केही न केही मान्छे आश लिएर आएको हुन्छ नि सर, काम गर्न सकौँ नसकौँ आश गरेर आएको हुन्छ नि मान्छे, यहाँ ढाँट्ने छल्ने लुकाउने कुरै छैन कि। आइसकेपछि मैले फोन गरेँ, उहाँलाई फोन गरेँ, त्यो विषय के भएन। अनि फेरि सङ्खुवा सभाकै एकजना हाम्रो चाहिँ श्रमशक्ति पार्टीकै एकजना बहिनीलाई फोन गरेको, दाइ म त्यो समन्वय गर्छु, के के हुन्छ गर्छु भन्नुभयो फेरि सङ्खुवा सभामै। त्यो पनि नभइसकेपछि अब के गर्दा चाहिँ हुन्छ त? अब शिक्षा, अब अर्कै शिक्षातिर जोडिएको विषयहरू हुनसक्छन्, यातायाततिर जोडिएको विषयहरू हुनसक्छन् होइन, भव्य तभ्य पर्छ। अनि मैले फोन गरेँ, फोन सकेपछि त्यो काहीँ केही नभएपछि मैले के गरेँ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिलाई फोन गरेँ। मैले फोन त गर्नुहोस् सर, जनताको विषय हो नि सर, जनता जोडिएको विषय हो नि।
जनता भने टिकट माग्नुलाई होइन,
तपाईँ त्यो काम मैले गर्नुपर्छ अर्कैले गर्नुपर्छ भन्ने होइन, जनताको समस्या जसले पनि गर्न पाइन्छ सर।
ए त्यही कुरा ट्विस्ट भएको हो।
अनि फोनमा चाहिँ कहाँ कहाँ के कहाँ आयो थाहा भएन।
के कुरा चाहिँ
मैले त्यो विषय चाहिँ तपाईँले समस्या समाधान गरिदिनु पर्यो भन्दाखेरि त्यसमा मैले फेरि झटारो पनि खाएँ फेरि।
झटारो। सर अब अर्को कुरा चाहिँ
अनि झटारो खाइसकेपछि मैले त्यो विषयहरू अगाडि नै बढाइनँ। भोट हाल्ने जिताउने तपाईँ अर्को मान्छे, काम लिन खोज्ने मसँग तपाईँ श्रम संस्कृति पार्टीको मान्छे भएर भनिसकेपछि मैले विषय अगाडि बढाउने मेरो ठाउँै रहेन। यतिसम्म चाहिँ भएको हो।
त्योभन्दा अरू केही पनि
त्योभन्दा अरू यहाँ रासपामा जाने आउने कुरा पनि छैन। तर मैले अघि भनिहालेँ, जस्तै म रासपामा गए पनि, एमालेमा गए पनि, काङ्ग्रेसमा गए पनि, माओवादीमा गए पनि, समाजवादीमा गए पनि, जुनसुकै पार्टीमा गए पनि, श्रम संस्कृति पार्टीमा बसे पनि हामीले जहाँ जहाँबाट काम गरे पनि त्यही जनताको काम गर्ने होइन। यहाँ तपाईँको 17मा कतिवटा पार्टी छन्। आज तपाईँको म बसेकै नमुना समाज भवनमा कतिवटा पार्टी छन्। यो विषय त्यहाँ के एउटा मात्रै पार्टी छ त, त्यहाँ एउटा मात्रै जाति छ त?
न्यु रोडमा धेरैवटा पसल हुन्छ नि, मोबाइल पसल, छानी छानी किन्न पाइन्छ भने जस्तै हो सर।
होइन, त्यस्तो होइन। न मैले भन्न खोजेको पार्टी कति छन् कति, तर हामीले कहाँ बसेर काम गर्ने, के गरी काम गर्ने, कस्तो तरिकाले काम गर्ने र कस्तो तरिकाले सङ्घर्ष गर्ने।
पार्टी कति छ भन्नुभयो नि त,
आज श्रम संस्कृति पार्टीमा सङ्घर्ष गर्दै गर्दाखेरि हामी सुरुको सङ्घर्ष कस्तो थियो, बिचको कस्तो थियो, अहिले कस्तो हुँदैछ, भोलि कसरी सङ्घर्ष भन्ने चिजको ज्ञान भइसकेको भयो। अनि तपाईँको चाहिँ पार्टी फेरि फेरिकन हिँड्छ बुढाथोकी भनेर ट्याग लगाउने मान्छे चाहिँ फेरि कस्तो होला भन्न खोजेको मैले चाहिँ।
पार्टीभित्रकै त्यो पनि होइन, पार्टीभित्रकै त्यो पनि।
हजुर, अब
अनि सर अब तपाईँलाई मैले बारम्बार यो कुरा सोधेको थिएँ, यो अहिले तपाईँहरूमाथि धेरै प्रश्न उठेको छ, यसको कहिले पनि तपाईँहरूले निचोड चाहिँ दिन सक्नु भएको छैन। जस्तो तपाईँहरूले शून्य पारो बनाइराख्नु भएको छ होइन, बनाउने कुरो छ, साबुन फ्याक्ट्रीको कुरा छ, महालेखा परीक्षणले पनि त्यो चाहिँ बेरुजु देखाएको छ। यो तपाईँहरूले चन्दा रकम अथवा क्युआर पनि भन्छ तपाईँहरूलाई, डिजिटल भिखारी पनि भन्दो रहेछ अहिले त, माग्ने के धेरै भन्छ। त्यो हिसाब किताब चाहिँ तपाईँहरूले अडिट गराएर लेखा परीक्षण गराएर कहिले सार्वजनिक गर्नुहुन्छ सर? यो तपाईँले म गराउँछु भन्नुहुन्थ्यो बारम्बार, पार्टीमा कुरा राख्छु भन्नुहुन्थ्यो, के कुरा आयो त सर?
होइन, होइन, मैले राखेको होइन, मैले एकदम राखेको यो विषयमा राखेको, राखिसकेपछि मैले पटक पटक विषय राखेको। तपाईँले जब मलाई प्रश्न गरिसक्यो, यो त मलाई थाहा नभएको कुराहरू हो खास चाहिँ भन्ने हो भने,
जस्तो 14 करोडको जग्गा छ त छ चिन्नेमा,
पहिले तपाईँले विषय राखिसकेपछि मलाई थाहा थिएन, मैले तपाईँबाटै थाहा पाएर मैले त्यो विषय राखेकै हो। राखिसकेपछि त्यो लेखा र तपाईँको चाहिँ त्यो कारोबार गर्ने मान्छे चाहिँ के अरे हुनुहुन्छ, अब उहाँहरूले पटक पटक सार्वजनिक गराइराखेको छ, भनिराखेको छ भनेर मलाई जवाफ दिनुभयो। अनि मैले पनि भनेको त्यो विषयमा चाहिँ है, तपाईँले भने जस्तै यो चाहिँ अडिट गराएर
जस्तो साबुन फ्याक्ट्रीमा 45 लाख लगानी भएको रहेछ नगरको, त्यो तपाईँलाई थाहा थियो भन्ने कुरा?
त्यो त अब श्रमदानबाट बनेको भन्ने चाहिँ थाहा थियो, श्रमदानबाट बनेको भन्ने चाहिँ थाहा थियो, तर नगरबाट त्यो लगानी भएको भन्ने कुरा चाहिँ आधिकारिक रूपमा चाहिँ थाहा थिएन।
ऊ नगरबाट लगानी थाहा
फेरि अहिले न्युज पनि बुझिसक्नु छैन कि त्यो फेकहरू पनि धेरै आउँछ, अनि कुन चाहिँ फेक कुन चाहिँ के हो भन्ने कुरै पनि त्यति साह्रो थाहा नपाइँदो रहेछ।
होइन सर भन्ने थाहा थियो। अर्को कुरा बेसार चाहिँ तपाईँको नगरको नाममा रहेनछ भन्ने थाहा थियो कि थिएन सर तपाईँलाई?
यो चाहिँ सामाजिक सञ्जालबाटै यो सुनेको हो, तर बेसर फ्याक
अब अहिले तपाईँहरूलाई अहिले उठेको प्रश्न नै सर, तपाईँहरूले जसरी चन्दा रकम अथवा सहयोग रकम उठाइराख्नु भएको छ त्यसको पारदर्शिता र तपाईँहरूले अहिले जति पनि संरचना बनाउनु भएको छ, संस्कृति पार्कको पनि जग्गादेखि लिएर त्यहाँ भएको लगानी, नगरको लगानी, अनि कोकाबाट ल्याएको पाइपमा पनि पानीमा पनि तपाईँको नगरको चाहिँ खानेपानी बोर्ड, धरान खानेपानी बोर्डको लगानी देखिन्छ। त्यो केही दिनमा कार्यपालिका बैठकमा पनि अस्ति कुरा उठेको थियो, त्यो सार्वजनिक हुँदैछ। त्योभन्दा अगाडि नै तपाईँहरूले स्पष्ट रूपमा हिसाब किताब पत्रकार सम्मेलन गरेर दिँदा राम्रो हुन्थ्यो होला नि सर। तपाईँहरू त एक रुपियाँ भ्रष्टाचार नगर्ने पार्टी,
यो विषयमा चाहिँ यस्तो छ कि यो सबै विषयहरू यो आर्थिक पाटो सम्बन्धी अब त्यतातिरको म सदस्य पनि छुइनँ, आधिकारिक व्यक्ति पनि छैन।
कुरा चाहिँ राख्नुभयो
मलाई त्यो अब त्यो खास गरी भन्ने हो भने अब मसम्म पनि अब त्यो विषयहरू अब आएर छलफल गरेर जाने विषय पनि होइन, किनभने यो अलिकति अब माथिल्लै लेभलको हिसाब किताबहरू, कामहरू, सबै चिजहरू हो। अब यसमा मिटिङमा बस्ने वातावरण, छलफल गर्ने वातावरण, जस्तै आर्थिक पाटो सम्बन्धी विभिन्न समस्या सम्बन्धी अब तपाईँले भने जस्तै सुम्निमा पारुहाङ जग्गादेखि लिएर आर्थिकदेखि लिएर क्युआरदेखि लिएर अब साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, कोकाको पाइप, यी विषयहरूमा बस्ने छलफल एउटा वातावरण बन्यो भने त्यो वातावरण बनेको बेला चाहिँ राख्नुहुन्छ होइन।
तपाईँ राख्नुहुन्छ।
म यो विषय सत्य तथ्य के हो सार्वजनिक गर्नुहोस् भन्छु नि त्यो।
जस्तो सर लिखित रूपमा ल्याउनुहुन्छ। जस्तो सुम्निमा पारुहाङमा चाहिँ जो 14 करोडको जग्गा भनेको छ, कति हो जग्गा पनि देखिँदैन, एउटा डाँडो मात्रै देखिन्छ होइन। त्यहाँ चाहिँ ओइलानी जग्गा के सुकुम्बासी जग्गा भनेर चिनिन्छ बढी, सरकारी जग्गा चाहिँ किनबेच भएको भन्ने कुरा चाहिँ तपाईँकै सुम्निमा पारुहाङ प्रतिष्ठानको कोषाध्यक्ष, केन्द्रीय सदस्य, केन्द्रीय श्रमदाता दत्त लिम्बूले भन्नुभएको छ।
अहिले नि
ओइलानी जग्गा किन्नु पाइन्छ सर त्यसरी?
ओइलानी जग्गा त खै खास गरी भन्यो भने त अब ओइलानी जग्गाकै विषयमा लामो समय काम गरेको मान्छे हो म चाहिँ। लामो पार्टीदेखि नै ओइलानी जग्गामा चाहिँ काम गरेको है, कारोबार चाहिँ गरेको छैन, काम चाहिँ गरेको मान्छे हो म। र मैले अहिले थाहा पाउँदाखेरि पनि काहीँ देखेँ भने पनि ओइलानी जग्गाको त्यस्तो लेनदेन भएको थाहा पाएँ भनेदेखि म आफै बस्तीमा गएर भिडन्त गर्ने मान्छे पनि हो।
त्यो कारबाही
र त्यही भिडन्त गर्ने क्रममा मङ्गोल अर्गनाइजेसनका चाहिँ नेताहरू लिएर एमालेका साथीभाइहरूले नि मलाई धेरै गाली गर्नुभएको छ पहिले पनि।
तपाईँलाई चाहिँ मैले भन्नु खोजेको चाहिँ यदि तपाईँको सुम्निमा पारुहाङमा 14 करोड जग्गा, 14 करोडभन्दा बढीको जग्गा किनिएको भनेको छ, त्यो चाहिँ ओइलानी जग्गा पनि किनिएको भनेको छ, त्यो तपाईँहरूलाई भोलि त्यसले इस्यु बन्नु सक्ला नि त सर।
होइन होइन, ओइलानी जग्गा त नकिनेको हुनुपर्छ, किनेको होइन होला।
अनि दत्त लिम्बूजीले, कोषाध्यक्षजीले त्यस्तो अभिव्यक्ति किन दिनुभयो
त्यसो भए चाहिँ अब यो विषय चाहिँ अब मलाई आधिकारिक रूपमा थाहा भएन, यो चाहिँ आधिकारिक रूपमा थाहा नभएको कुरा चाहिँ अब म फेरि ग्यारेन्टी गर्न पनि सक्दिनँ।
सर? अब अन्त गरौँ, तपाईँलाई थाहा रहेन छ, यसलाई यति गरौँ त्यसो भए। म उहाँहरूसँग पनि तपाईँहरूको सुम्निमा पारुहाङको अध्यक्षज्यूसँग पनि बस्नु खोजेको, हर्कजीसँग पनि मानवज्यूसँग पनि बस्नु खोजेको, उहाँहरूले स्पष्ट एन्सर छैन, उहाँहरूसँग डकुमेन्ट पनि भेटिएन, कि किन हो पनि उहाँहरूले दिनु त्यति मन गर्नु भएको छैन।
होइन दिनुहुन्छ, होइन दिनुहुन्छ, होइन दिनुहुन्छ, दिनुपर्छ।
तर यो विषय चाहिँ उठ्दै नै छ उठ्न चाहिँ, यो राष्ट्रिय मिडियाहरूले पनि अहिले चाहिँ उठाइरहेको छ। अन्तमा चाहिँ सर अब तपाईँ एक प्रकारले भन्नुपर्दाखेरि अब अहिले हामी एउटा जर्नालिस्ट र एउटा तपाईँ नेताको रूपमा हुनुहुन्छ, यो सिधेपछि त हामी साथीभाइ नै हो। धरानको जसरी अहिले मेयरको चाहिँ नि जसरी चर्चा चरममा पुग्यो नि, तपाईँ पनि अब तपाईँको पार्टीको श्रमनायक धनबहादुरजी, यता निनाचन्द्र राईजी, तपाईँ पनि चिन्नुहुन्छ, छोटो समयमा राम्रैसँग चिन्नुहुन्छ।
चिन्छु।
केले यो विषयलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ सर?
यो विषयलाई चाहिँ अब मैले कसरी हेरेको छु भने अब यो विषय चाहिँ पछि सामाजिक सञ्जालमा आयो क्या, छारापष्ट भएर चाहिँ, अब पहिले थाहा थिएन। त्यसै कारणले हरेक कुराहरू बिग्रिनुभन्दा पहिले सपार्नुपर्छ भन्नेको पनि त्यही हो कि। अब यो यस्तो खालको थियो भने जो चाहिँ अहिले हामीले सामाजिक सञ्जालमा सुन्दैछौँ नि, सुन्दैछौँ, बुझ्दैछौँ, हेर्दैछौँ, त्यो कुरा चाहिँ अब सत्य हो कि असत्य हो भन्ने कुरा पनि म आफै भ्रममा छु।
तपाईँ त्यो वार्तामा हुनुहुन्थेन
अब म पनि थिइनँ पनि, अब त्यहाँ भएका कुराहरू अब सत्य र असत्य के हो भन्ने कुरो अहिले म आफै, मैले भने त म आफै भ्रममा छु के त्यो विषयहरू चाहिँ। अब यथार्थ विषय के हो भन्ने कुरै थाहा छैन। अब अस्ति नै हाम्रो राखी मेमलाई फोन गरेको थियौँ अस्ति सुरुमै, त्यो भिडियो कल आउनुभन्दा पहिले अब एक दुई दिन पहिले होला, अनि फोन उठाउनु भएको थियो, अहिले म यहाँ व्यस्त छु, एकछिनमा कल गर्ने भन्नुभयो, फोन काटिहाल्नुभयो। राखी म्याम पनि रिसाए जस्तो पनि लाग्यो, फेरि कुरा चाहिँ अरू केही भएको छैन, त्यति बेला काटिहाल्नु भयो क्या। अब श्रमशक्ति पार्टीको मान्छे भएर हो कि किन हो पनि। अनि मैले चाहिँ यो विषय के हो, यस्तो यस्तो भएको रहेछ म्याम, तपाईँ बस्नु भएको रहेछ भनेर सोध्नको लागि चाहिँ फोन गरेको थिएँ मैले चाहिँ, उहाँले फोनै गर्नु भएन। अनि एक दिन चाहिँ म्यासेज त्यो न त्यतिखेर यो न कतिखेर हो म्यासेज लेख्नु भएको रहेछ, ओ सर लेखेर पठाउनु भएको रहेछ म्यासेज पनि। मैले त्यो अलिक बेसी फोन गरेको थिएँ र त्यसले होला कतै कार्यक्रममा हुनुहुन्थ्यो के हुन्थ्यो, फेरि यस्तो खुल्दुली लागेको चिज चाहिँ अलिक सोध्नै मन लाग्छ नि त, बुझ्नै मन लाग्छ मलाई पनि होइन। म पनि अलिक सोचबुझको राजनीति नै गरौँ, अलिक भविष्यसम्मको राजनीति नै गरौँ, अलिक टिकाउको राजनीति नै गरौँ र अलिक टिकाउ भएरै हामी यो राष्ट्रमा चाहिँ एक खालको चाहिँ नयाँ एउटा श्रम क्रान्तिलाई चाहिँ सफल पार्नुपर्छ भन्ने खालको व्यक्ति हो म पनि। म पनि त्यस्तो मान्छे होइन, तर त्यो सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ अब अहिले सत्य हो असत्य हो मैले भनिहालेँ। राखी नेवाङ मेमलाई सोध्नु पऱ्यो भन्दाखेरि त्यसो भन्नुभयो, फोन काटिहाल्नुभयो। त्यहाँदेखि मैले खासै कसैलाई फोन पनि गरिनँ पनि। अनि फेरि फोन गरेर एउटा कुरा सोध्ने भन्यो, फेरि त्यो विषयहरूले पनि कता कता त्यो मोडिहाल्दो रहेछ। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जान लाग्यो भन्ने खालको कुराहरू पनि आए होइन, तर त्यो होइन, त्यो चाहिँ खास चाहिँ सङ्खुवासभाको आधिकारिक रूपमा विषय राख्नको लागि र त्यो समस्या समाधान गर्नको लागि मैले फोन चाहिँ दुई तिन ठाउँ फोन गरेकै हो।
सर, मैले यति भन्नु खोजेको अब तपाईँहरू त अब माटोको के छ अवस्था
तर हामीले फोन गरिसकेपछि, मैले फोन गरिसकेपछि, हामीले भन्दिनँ, मैले चाहिँ फोन गरिसकेपछि त्यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छे हो, उसलाई के भयो कसो, पत्रकारले पनि फोन उठाइदिनुपर्छ मेरो, जो सुकै जुनसुकै पार्टीका व्यक्तिहरू हुन् उहाँहरूले पनि उठाइदिनुपर्छ। जस्तै अहिले धरान उपमहानगरपालिकामा चाहिँ कार्यवाहक मेयरज्यू हुनुहुन्छ इन्द्र विक्रम बेगाज्यू, उहाँले पनि उठाइदिनुपर्छ, उहाँको सचिवालयले पनि उठाइदिनुपर्छ।
17 को वडाले पनि उठाइदिनुपर्छ, विभिन्न वडाहरूले पनि उठाइदिनुपर्छ र प्रदेश, केन्द्र, जिल्ला जुन जुन पार्टीका पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरू जनताको व्यक्ति हो नि त। उहाँहरू त्यसै आफै मालिक भएर त पुग्नु भएको होइन नि त। आफै मालिक भएर पुग्नु भएको भए त संसद भवनको माथि टुप्पोबाट छिरिहाल्नुहुन्थ्यो नि, मुनि कुर्सीमा थपक्काएर बस्नुहुन्थ्यो। जनताले मत दिएर पठाइसकेपछि जनताको अपमान गर्नु हुँदैन। जनताका भावना बुझ्नको लागि त्यो सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको फोन उठाउनुपर्छ। जस्तै मेरो भयो, अरू कसैको भयो, अथवा जोसुकै गरिब दुखी अति विपन्न व्यक्तिको पनि फोन उठाइदिने, होइन भने रिकल कल ब्याक गर्ने। आज म जुनसुकै ठाउँबाट फोन आओस् म रिकल गर्छु, म कल ब्याक गर्छु।
सर, अब हर्क साम्पाङलाई धुलोबाट उठाएर मेयर जिताउने व्यक्ति हो निनाचन्द्र। त्यो पुरानो टिमले बारम्बार उहाँलाई चाहिँ एउटा चुनौती के दिइरहेको छ भने प्रत्यक्ष प्रसारणमा लाइभ बसेर हामी बिचमा भएको के थियो सहमति त्यो तिमी बोल्नुपर्छ, आँखामा आँखा जुधाएर भनिरहेछन्। हर्क साम्पाङ माननीयज्यू चाहिँ बारम्बार मैले भनेकै थिइनँ भनिराख्नु भएको छ। यो दुईटाको झगडाले नि अब दुइटै, एउटा त सङ्घर्षको पिता हो, बाउ हो नि त हारको, जतिखेर हर्क साम्पाङ टुहुरो थियो, अहिले जितमा हजार बाउ निस्के होइन, को हो त्यो अवसरवादी भनिराख्नेहरू पनि देखिन्छ। यो दुईटाको भिडन्तले नि धनबहादुरजी पनि उठ्ने, यता निनाचन्द्र पनि उठ्ने हुँदा चाहिँ दोस्रो पार्टीहरूलाई चाहिँ फाइदा हुने जस्तो पनि देखिन्छ क्या।
फाइदा हुने जस्तो होइन, फाइदा हुन्छ पनि। र एउटा कुरो के छ भने अब यो तपाईँले प्रश्न गर्नुहुन्छ एकदम विवादै हुन्छ, यो गाली खाने अनि उस्तै मौका परेर स्पष्टीकरण दिने, कुटाइ खाने, विभिन्न चिजहरू नै आउँछ पनि होइन।
होइन, तपाईँ स्किप गर्ने भए गरौँ यसलाई।
यस्तो हो, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने भोलि धनबहादुर राई र निनाचन्द्र राई दुईजना भिड्दै गर्दाखेरि यो अरूलाई फाइदा हुन्छ भनेर त धेरैजना मान्छेले भनेको छ, धेरैजना मान्छेले भनेको छन्। यो तपाईँले बोलेको प्रश्न होइन, तपाईँले गरेको प्रश्न होइन, यो तपाईँले गरेको प्रश्न जनताले गरेको प्रश्न हो। यो विषयमा मैले राम्ररी बुझेको छु, किनभने म फेरि कस्तो खालको मान्छे भने प्रत्येक बस्तीमा ठोकिने मान्छे हो। मसँग त्यहाँ जातिको मान्छे पनि भेट हुन्छ, पार्टीको पनि हुन्छ, धर्मको पनि हुन्छ, होइन, हरेक मान्छेहरू भेट हुन्छन् मसँग। र म किनभने बस्तीमा त एउटा मात्रै पार्टी हुँदैन नि, त्यहाँ एउटा मात्रै जाति हुँदैन नि। त्यहाँ गइसकेपछि कमसेकम 5-10 मिनट गफ गरिन्छ, कुरा गरिन्छ। र धनबहादुर राई र निनाचन्द्र राईले चुनाव आउनुभन्दा पहिले एक खालको सहमति सहकार्य गर्ने एउटा गरेर र त्यो सहमति र सहकार्य भएन भने अरूलाई समस्या आउने ठाउँमा पनि फाइदा होला भन्न चाहिँ, फाइदा नहोला भन्न चाहिँ सकिँदैन। तर उहाँहरू यसरी दुईजना दुई पाटो भएर चाहिँ अलिकति नहिँड्दै राम्रो हो। अब यहाँ भोलिको दिन पार्टीले के गर्छ, पार्टीको कुरा त अब हामीलाई थाहा छ, पार्टीमा हामीलाई थाहा छ नि पार्टीले के गर्छ कसो गर्छ भन्ने कुरा हामीले सङ्घर्ष गरेर आएको मान्छे हो। उस्तै मौका पऱ्यो भने एउटालाई सबैले सहयोग गर्ने भन्ने हुन्छ
तपाईँलाई के लाग्छ, हर्क साम्पाङले ढाँटेको जस्तो लाग्छ कि निनाचन्द्रले ढाँटे जस्तो लाग्छ सर?
होइन। अब त्यो जुन त्यो मेयरको टिकट दिने भन्ने विषयमा चाहिँ अब यो विषयमा चाहिँ अब छलफल भएको भनेर अब सामाजिक सञ्जालमा यत्र तत्र छरपष्टै छ। अब निनाचन्द्र सरले पनि अब त्यस्तै बोलिराख्नु भएको छ। अब यता हाम्रो माननीयज्यूले चाहिँ त्यो मैले भनेको होइन, त्यस्तो होइन भनेर चाहिँ भेटेको चाहिँ छैन है। फेरि त्यो नभएको कुरा मैले गर्नु पनि हुँदैन, केही गर्नु पनि हुँदैन।
स्ट्याटसबाट अघि पनि लेखिराख्नु भएको छ, भर्खरै पनि लेख्नु भएको छ, भिडियोमा पनि दिनुभएको छ, निनाचन्द्रलाई मैले मेरो दिएको दिन्छु भनेर ल्याएको होइन भन्नुभएको छ।
स्ट्याटस होइन, त्यो चाहिँ मैले भेटेको छैन। तर अब यो यस्तो खालको विषयले चाहिँ अलिकति समस्या
निनाचन्द्र तपाईँलाई के लाग्छ, ढाँट्ने मान्छे जस्तो लाग्छ?
होइन। निनाचन्द्र अब
कहिले राजनीतिमा नआएको मान्छे कुलमान बनाए भन्छ, शहीद बनाए, हत्या गरे भन्छ साथीले नै होइन, राजनीतिक हत्या भन्छ नि उहाँको।
राजनीतिमा राजनीति हत्या भन्ने कुराहरू या आरोप प्रत्यारोपका कुराहरू धेरै आएका छन्, यतातिर नजाउँ हामी, यतातिर जानु पनि मिल्दैन।
तपाईँहरूले एउटा कुरा चाहिँ अन्डरस्टिमेट चाहिँ गरेको देखिन्छ पार्टीले, हेपेको जस्तो।
तर एउटा होइन, एउटा समझदारी गरेर चुनावसम्ममा एउटा समझदारी गरेर अगाडि बढ्नुपर्छ।
निनाचन्द्र राईको चाहिँ
यसरी रुष्ट रुष्ट भएर कोही पनि हिँड्नु हुँदैन,
अब यो मैले निनाचन्द्रकै मान्छे भनेर नसोचिदिनु होला, धेरैले चाहिँ के भन्छन् भने चाहिँ श्रमदाताहरू हर्क साम्पाङजीले पनि अस्ति खुलेरै भन्नुभयो 2-3 हजार भन्दा आउँदैन निनाचन्द्रको, कति नै छ र उहाँको भनेर जसरी अन्डरस्टिमेट एउटा हेपा प्रविधि देखेको छ नि।
होइन, सोध्दिनँ।
हिजो हर्क साम्पाङको पनि 400 भन्दा भोट आउँदैन भन्थे, आज उहाँहरू नै केन्द्रीय सदस्य भएर हिँडिरहेछन् पार्टीमा होइन। यस्ता यस्ता मान्छेलाई किन बोकेर हिँडेको लाज लाग्दैन भन्ने मान्छेहरू पनि अहिले पार्टीको चाहिँ मुख्य मुख्य पदमा बसेर हिँडिरहेछन्।
आज कम्तीमा पनि माननीयज्यूले चाहिँ आफ्नो साथी हो भनेर बसेर एउटा सौहार्दपूर्ण वातावरणमा यसलाई सेटल गर्दा चाहिँ राम्रो हुन्थ्यो होला नि त होइन?
सेटल गर्नु
अब यो चाहिँ 400 पनि आउँदैन, 2000 पनि आउँदैन भनेर निनाचन्द्रमाथिको जुन प्रहार छ नि, यो अवसरवादी भनेर अथवा विभिन्न ट्यागले यसले क्षति चाहिँ पुग्छ होला।
यो यसो गर्नुपर्छ। यो उहाँहरू भन्दा पनि निनाचन्द्र सर र धनबहादुर सरै कुनै गोप्य ठाउँमा एउटा छलफल गरेर दुईजना मात्रै, अरू कसैलाई पनि नराखिकन। अब राखिसकेपछि यस्तै हुँदो रहेछ, समस्या आइ नै हाल्दो रहेछ काहीँ न काहीँ, भोलि केही होला, भड्किएला भड्किएला त्यो समस्या। दुई तिनजना मान्छे बसेर, धनबहादुर सर, निनाचन्द्र सर बसेर एउटा गहन छलफल गरेर गहन विषयमा प्रवेश गरेर उहाँहरूले चाहिँ एक खालको समन्वय गरेर हिँड्दा चाहिँ अति राम्रो हो।
राम्रो हुन्छ, एउटा काल्पनिक कुरा है सर।
यो चाहिँ यो होइन, यो चुनाव आउनुभन्दा पहिले यो हुनुपर्छ।
अब तपाईँहरूसँग
किन भन्दाखेरि हिजोको दिनमा गएर सुदन किराँतीलाई श्रम स्वस्ति पार्टीमा ल्याउनुपर्छ, ऊ आउनुपर्छ, काम गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्थ्यो। त्यो जनताको माग हो नि त, त्यो जनताको माग हो र ठाउँ दिनुपर्छ भन्ने पनि हो। र अहिले जुन निनाचन्द्र सरको र धनबहादुर सरको जुन खालको एक खालको मतभेद छ, यसलाई
धनबहादुरभन्दा निनाचन्द्र हर्क साम्पाङ बिचमा चाहिँ, किन धनबहादुरजीसँग त उहाँहरूको केही पनि छैन।
धनबहादुरसँग त छैन, तर विषय चाहिँ उहाँसँग जोडियो कि विषय चाहिँ कहाँ जोडियो भन्दाखेरि धनबहादुरसँग हेर्दाखेरि केही छैन, तर जोडिन चाहिँ कहाँ जोडियो भन्दाखेरि त्यहीँ जोडियो नि त विषय।
एउटा काल्पनिक कुरा है सर, अन्तिममा यो अन्तिम गरौँ। जसरी हर्क साम्पाङको यो त होम ग्राउन्ड हो नि त, उसको होम ग्राउन्ड भनेपछि मुख्य ठाउँै मुटु नै हर्क साम्पाङको चाहिँ धरान हो। यदि हर्क साम्पाङको मेयरै धरानबाट हार्यो भने पार्टी रहला कि नरहला?
होइन, हार्नु हुँदैन, त्यो हार्ने कुरा त गर्नै हुँदैन। मैले अघि भनिहालेँ, अब यही प्रश्नलाई मैले चाहिँ ठ्याक्क अघि ढकन लगाइदिएको थिएँ, तपाईँले यस्तै गर्नुहुन्छ कि भन्ने लागेर मैले ठ्याक्क ढक्कन लगाइदिएको थिएँ। हाम्रो धनबहादुर सर र निनाचन्द्र सर, धनबहादुर केही भए पनि नभए पनि, निनाचन्द्र सर केही भए पनि नभए पनि, हाम्रो धनबहादुर सर जहाँ जहाँ जे जे भए पनि नभए पनि धनबहादुर सर र निनाचन्द्र सर बसेर यो विषयमा जहाँ जहाँ जे जे भए पनि एक एकजना दुई दुईजना व्यक्ति बसेर यो विषयलाई एउटा निकास निकालेर अगाडि बढ्दा चाहिँ अति उत्तम विकल्प चाहिँ यो पनि हो। फेरि
जसरी अहिले यो 2-3 हजार मात्रै आउँछ, यो केही होइन भनेर भनेको छ, त्यसलाई त्यसरी लिनुपर्छ कि पर्दैन सर पार्टीले?
त्यो त होइन, त्यसरी लिनु पनि होइन।
किन सबै माटै माटो छ भन्छ?
यस्तो छ, निनाचन्द्र सर चाहिँ फेरि यो मेरै घरदेखि माथितिर जग्गा पनि छ, घर पनि छ। फेरि निनाचन्द्र सरसँग चाहिँ फेरि जमानादेखिको चिनजान मेरो फेरि, जस्तै त्यहाँ मान्छेले त त्यो सुधार नेपालको त्यो शीर्षकबाट चिनजान होइन, हाम्रो चाहिँ पुरानो हो, एउटा छिमेकीको नाताले चिनजान हो।
होइन, पुरानो हो त।
हामीले चाहिँ यहाँ हामी जे होस् भेटघाट भइराख्ने व्यक्तिहरू हो क्या। हामी चाहिँ निनाचन्द्र सरलाई म पहिलेदेखि नै चिन्छु क्या, एकदम राम्ररी चिन्छु मैले, राम्ररी थाहा छ निनाचन्द्र सरको बारेमा पनि। तर निनाचन्द्र सरको बारेमा के छ भनेदेखि सम्बन्धित निकायहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर प्रशासनदेखि लिएर यो माथिल्लो स्टेपमा छ्याप्प हाम्रो निनाचन्द्र सरको व्यापार व्यवसाय लगायत विभिन्न क्षेत्रमा उहाँको एक खालको भनौँ न एउटा मितेरी साइनो जस्तो साइनो छ उहाँको। यो कुरा हामीले बुझेका छौँ, यो कुरा मलाई थाहा छ, राम्रै थाहा छ। त्यो भएको हिसाबले पनि एक खालको म के भन्छु भने भोलि ती व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले के गर्छन् भनेदेखि अब धरानमा त व्यापार व्यवसाय गर्ने मान्छेहरू पनि धेरै नै छन्, यो कुरा पनि हामीले बुझ्नु पनि जरुरी पनि छ। त्यसै कारणले सबैजना मिलेर एकले अर्कोलाई रुचाउन सक्ने, सहयोग गर्न सक्ने र मिल्न सक्ने खालको वातावरण बनाएर आउने दिनलाई पनि एउटा चाहिँ उपाय खोजेर जाँदा चाहिँ अति उत्तम चाहिँ हो। तर अब यो मिल्न सक्ने ठाउँ र हुन सक्ने ठाउँ छैन भन्न पनि सकिँदैन, किनभने 10 वर्ष जनयुद्ध पनि एउटा बन्दुक पड्केर मात्रै भएको होइन, त्यसमा हजारौँ बन्दुकहरू पड्के, धेरै शहीदहरू भए। अब यो सामान्य विवाद आयो भन्दैमा ए यो चाहिँ एक आपसमा रुष्ट भएर मनमोटाव गरेर उसले उसलाई देख्न नसकेर, उसले उसलाई देख्न नसकेर एक आपसमा आरोप प्रत्यारोप गर्दैमा ऊ पनि मेरो दुश्मन, ऊ पनि मेरो दुश्मन भन्नु चाहिँ मिल्दैन। किनभनेदेखि काहीँ न काहीँ त्यो मितेरी साइनो रहेको हुन्छ, भित्री आत्माको आत्मीयता, पहिलेदेखिको सङ्घर्ष, एक आपसमा धरानको हेलमेल, धरानको उठबस, धरानको हावापानी र कहिलेकाहीँ एउटा होटलमा नास्ता खान जाउँ न भन्दाखेरि पनि कोही धनबहादुरको सरको पक्ष, निनाचन्द्र सरको पक्ष त्यहाँ गएर बसिरहेको छ भने ओहो सर आउनुहोस् त भन्नु पऱ्यो नि त।
तपाईँहरूको पार्टीको चाहिँ मापदण्ड भनेको चाहिँ क्वालिफिकेसन अथवा त्यो शर्तहरू भन्छ नि, कन्डिसन एप्लाई भन्छ नि, फर्म भर्दाखेरि शर्तहरू पालना गर्नुपर्नेछ भन्छ नि। हर्क साम्पाङको पार्टीको शर्तहरू चाहिँ के रहेछ भने चाहिँ ढुङ्गा बोक्नुपर्ने, सबभन्दा ठुलो ढुङ्गा, अनि पाइप र जाली बोक्नुपर्ने, अनि खोलामा बाढी आउँदा पस्नुपर्ने, त्यो रहेछ है तपाईँहरूको।
होइन, त्यो मात्रै होइन, यस्तो छ, त्यो चाहिँ हेर्दाखेरि मान्छेले हेर्दाखेरि र एउटा ट्याग लगाउने विषय चाहिँ त्यो पनि हो होइन।
होइन, भाषा नै त्यसरी गर्नुभयो त, ठ्याक्कै मेरो बेहोरासँग मिल्छ धनबहादुरजीको। अनि माटो छुई त भनेर छुई पनि हाल्नुभयो, अनि उफ्री त भन्दा उफ्री हाल्नुपर्ने होइन, त्यो सर्कसको बाघ जस्तो नि।
होइन, यस्तो छ, त्यो भन्न खोजेको कारण चाहिँ के हो भनेदेखि समस्या परेको बेलामा घरमा चुपचाप लागेर आदेश दिएर हात बाँधेर नबस्नु, आफै अग्रसर भएर चाहिँ उपस्थिति हुनु भन्न खोजेको हो यहाँ त्यहाँ चाहिँ। तर अब यहाँ चाहिँ अब विभिन्न तरिकाले अब व्याख्या विश्लेषण भइरहेका अवस्थाहरू छन्। जस्तै बस्तीमा भल बाढी पहिरो पस्यो भनेर चाहिँ
एउटा कुरा गर्छु सर यसमा तपाईँलाई मैले नि, जस्तो नि देश, तपाईँ पनि विदेश घुमेर आउनुभयो, श्रमको उचित मूल्य पाउनुपर्छ होला होइन?
हो हो
तपाईँले श्रम गर्दा उचित ज्याला पायो भने देश बन्ने होला क्या, तपाईँको घरमा आम्दानी बढ्नु पर्यो।
हो हो, यो विषयमा यस्तो छ एकदम
श्रमदान गरेर हो कि श्रमको उचित मूल्य दिएर चाहिँ देश बन्ने हो सर?
होइन, यो यस्तो छ, तपाईँले एकदम महत्त्वपूर्ण विषय ल्याउनु भयो क्या। यो चाहिँ China, Korea, Japan, Saudi, Qatar, दुबईतिरको विषय तपाईँले चाहिँ ठ्याक्कसँग ल्याउनु भयो क्या।
हामी कोरिया किन जान्छौँ त भन्दाखेरि
अमेरिकातिरको विषय होइन, अब तपाईँ घुम्नु भएको छ छैन मलाई थाहा छैन, तर त्यो विषय म चाहिँ विदेश बसेको हुनाले यो विषय ठ्याक्क जवाब अब मलाई अलिकति सहज पनि हुने भयो क्या मलाई उत्तर दिन चाहिँ।
म युरोप लामो बसेँ।
एउटा कुरो के छ भनेदेखि श्रमको उचित मूल्याङ्कन हुनुपर्छ, ठिक छ, एकदम राम्रो विषय हो। यो श्रमदान गराएर श्रमको उचित मूल्य दिनको लागि राज्यले एउटा विधान, एउटा प्रक्रिया बनाएर संविधानमै एउटा शब्द लेखिदिएर अगाडि बढ्दा उचित हुन्छ। जस्तै त्यो बच्चाहरूलाई स्कुलको खर्च, घरको टेलिफोन, बिजुली, पानी, खाने खर्च सामान्य रूप दिएर 10 वर्ष चाहिँ तपाईँहरू जनताहरू, आम नागरिक दाजुभाइ दिदीबहिनीहरू अल्छी नगरिकन आफ्नो आफ्नो ठाउँमा काम गरिदिनुहोस् भन्ने एउटा वडामा एकजना व्यक्ति राखिदिने, उसको डाटा सङ्कलन गर्नको लागि काम गरेको छ छैन। दुख बिमार पुर्दाखेरि हस्पिटल फेरि बनाइदिने, स्कुल जाँदाखेरि शिक्षा फ्री बनाइदिने, यातायात चढ्दा गाडी फ्री गरिदिने, त्यो राज्यले एक खालको त्यस्तो खालको वातावरण बनाएको खण्डमा उचित मूल्य श्रमले पाउँछ, श्रमदाताहरूले पाउनुहुन्छ। तर यहाँ केही छैन। यहाँ एउटा सामान्य बाँसको पुल लगाउनु पर्दाखेरि पनि देश विदेशबाट 10,000 रुपियाँ सहयोग गरेर बाँसको पुल लगाउने पार्टी श्रमशक्ति पार्टी नै हो। अहिले चाहिँ दार्चुलामा श्रमदान भइरहेको छ, त्यसलाई पनि धेरै हामीले चाहिँ गलत चिजहरू भन्नु हुँदैन। त्यो सफल त्यो एउटा चाहिँ जहाँनिर पुल बन्दैछ त्यहाँनिर काम गर्नु पनि मामुली कुरा पनि होइन, सामान्य कुरा पनि होइन। आज अन्य पार्टीले अन्य व्यक्तिहरूले लगाए जस्तो आरोप त्यहाँ सहज छैन। आज तपाईँको अब र अर्को कुरो जस्तै पार्क बनेको छ नि धरानमा,
यसमा मैले अन्तिम गरेँ सर, थप प्रश्न यसैमा तपाईँलाई सजिलो हुन्छ। यसमा मैले सकेँ, त्यो कुरा हामीलाई धेरै थाहा पनि छैन सर। जस्तो तपाईँहरूको पार्टीलाई अहिले विशेष गरेर हर्क साम्पाङको पार्टीलाई चाहिँ चन्दा पार्टी, क्युआर पार्टी, अहिले त ट्रस्ट पनि खोल्यो नि, फाउन्डेसन, हर्क साम्पाङ फाउन्डेसन पार्टी, यो चाहिँ चन्दा पार्टी, क्युआर पार्टी होइन भन्छ नि जसरी, यो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
होइन, यो सुन्दा अलिकति दुःख त लाग्छ, तर पनि दुःख लाग्दै गर्दाखेरि पनि जनताको काम पनि गर्नुपर्ने छ नि त, जनताको काम पनि थातिराख्नु त मिलेन।
चन्दा बिना चाहिँ पार्टी चल्दैन रहेछ तपाईँहरूको है?
जस्तै पार्टी चल्दैन भन्दा पनि काम हुन्छ हुँदैन भन्ने कुरा हो। जस्तै क्युआरबाट कहाँ पार्टी चलाएको छ त? जस्तै तपाईँको दार्चुलामा अहिले पुल भनौँ
तपाईँहरूको अफिस भाडाहरू चाहिँ क्युआरबाटै चन्दाबाटै तिर्नुहुन्छ भाडा पनि
होइन, त्यो त लेबी छ नि, सबैको लेबीबाट गइरहेको छ, लेबीबाट तिरिरहेको छ नि, सबैको लेबीबाट हुन्छ।
कति छ सर तपाईँको?
अहिले दार्चुलामा पुल बन्दैछ अनि तपाईँको त्यो चन्दा अलिकति सङ्कलन नगरेको भए त कसरी मेटेरियल किन्ने, कसरी सामान किन्ने, त्यहाँ खाने बस्ने व्यवस्था कसरी? त्यसै कारणले कुन कामको लागि कति पैसा आयो र कुन कामको लागि कति पैसा खर्च भयो, मापदण्ड, प्राविधिक सबै चिजहरूलाई प्रयोग गरेर त्यसको हिसाब किताब पारदर्शिताकोतिर चाहिँ हामी जानुपर्छ।
भनेपछि यो क्युआर पार्टी चन्दा पार्टी, हजुर,
त्यो चाहिँ एउटा विकल्प हो।
क्युआर पार्टी भन्दा डिजिटल भिखारी पार्टी पनि भन्छ अहिले सर तपाईँलाई, डिजिटल।
कहाँ भिखारी पार्टी हो? भिखारी पार्टी कहाँ हुन्छ? त्यस्तो होइन। त्यो त मान्छेले अन्य व्यक्तिहरूले त्यो त रिसले अब हर्क साम्पाङले चाहिँ एउटा चाहिँ सहयोग मागेर पनि यत्रो यत्रो काम गरौँ भनेर अब हामी गर्न सक्दैनौँ त्यत्रो काम, हाम्रो अगाडि यत्रो यत्रो काम गरिदियो भनेर त्यो त रिसले लगाएको एउटा आरोप न हो।
त्यो होइन, त्यस्तो होइन, कहाँ हुन्छ त्यस्तो भिखारी पार्टी हुन्छ कि हामी सदस्य मासिक सदस्यको लेभी पनि तिर्न नसक्ने मान्छे हौँ त हामी।
भिखारी पार्टी होइन त, गरिब पार्टी चाहिँ हो सर, गरिब पार्टी चाहिँ हो।
हजुर, ल भर्खर भर्खर जन्मिएको पार्टी गरिब पार्टी त अब भइहाल्छ नि। जस्तै आज म काठमाडौँमा बसेँ, सराई गएँ भने त्यहाँ ठाउँमा म नयाँ परेँ, नयाँ मान्छेलाई त समस्या हुन्छ नि त। अब 2-4 वर्ष हामीलाई पनि समस्या हुन्छ, सङ्घर्ष गर्नु पर्यो।
अन्तमा चाहिँ सर तपाईँलाई यो 84 अथवा यो दसैँ तिहार पछाडि चुनाव हुने कुरा छ, सार्ने कुरो पनि छ, किनभने अहिलेको सरकारलाई बहुमत चाहिएको छ होइन, किन 2/3 चाहिएको छ, संविधान संशोधन गर्न खोज्दैछ उहाँहरू। यदि चुनाव भइहाल्यो भने अथवा 84मा चुनाव भयो भने लिला बुढाथोकीलाई अध्यक्षज्यू वडाध्यक्षज्यू भनेर अन्तर्वार्ता गर्न पाइन्छ कि पाइँदैन?
त्यो भनेको समयले निर्धारण गर्ने कुरा हो। खासै यसमा मेरो त्यति साह्रो अब टिकटै पाइएन भने पनि ए चाहिँ के अरे विद्रोह गरेर हिँड्ने मेरो कुनै त्यस्तो लक्ष्य पनि छैन, त्यस्तो पनि छैन।
मोह छैन
अब यहाँनिर सबै चिजहरूलाई समेटेर अगाडि बढ्नुपर्छ। जस्तै बाहुन, छेत्री, राई, लिम्बू, दलित, महिला, आदिवासी जन सबै चिजहरूलाई मिलाएर मिलेर अगाडि बढ्नुपर्छ होइन। यो कुरामा हामी सहमति हो। तर मै हुनुपर्छ, मलाई नै चाहिन्छ भन्ने पनि होइन। कोही अरू श्रमशक्ति पार्टीबाट उठ्नुभयो भने उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ, साथ सहयोग गर्नुपर्छ।
सर? तपाईँले यो जो सहयोग रकम आउँछ नि, चन्दा रकम अथवा क्युआरबाट रकम आउँछ नि, त्यो कहिले तपाईँले चलाउनु पाउनु भएको छैन सर? व्यक्तिगत रूपमा चाहिँ पार्टीको कार्यक्रममा हिँड्दाखेरि कहिले चलाउनु पाउनु? पेट्रोल सेट्रोल हाल्ने, खाजा खानेसम्म पनि भएको छैन है?
होइन, त्यस्तो भएको छैन सर, त्यस्तो भएको छैन। के अरे एक दिन चाहिँ भानुचोकमा चाहिँ एक दिन चाहिँ कति हामी 4-5 जना थियौँ, 3-4 जना थियौँ। एक दिन चाहिँ मैले खाना खाएको हो।
त्यति हो
एक दिन चाहिँ मैले खाना खाएको हो होइन।
सहयोग रकमबाट, सहयोग रकमबाट
हजुर, होइन, सहयोग रकमबाट होइन, 3-4 जना हामी को को पनि अरू पार्टीको साथीहरू पनि थिए, तर त्यो पैसा चाहिँ कसले तिर्यो मलाई थाहा भएन।
त्यति हो।
तर मैले आजसम्म पार्टीबाट तपाईँको चाहिँ सहयोग लिने, खर्च लिने, बिजुली, पानी, टेलिफोन, बाइक मर्मत, हरेक चिज छैन, त्यो छैन।
रिचार्ज कार्ड त्यस्तो छैन
त्यस्तो चिया नास्ता खाजा मसँग चाहिँ छैन, मैले अहिलेसम्म खाएको पनि छैन।
तपाईँहरूलाई छुट
काहीँ काहीँ भव्य तव्य भेटघाट हुँदाखेरि, भेला हुँदाखेरि साथीभाइहरूसँग बसेर यसो एक कप चिया खाइयो, अलग कुरा हो। तर मैले त्यसरी बसेर कहिल्यै पनि त्यस्तो तरिकाले त्यो सहयोग रकमबाट त्यसरी खाएको छैन।
खानु हस्
अब कसैले खाएको छ भन्नुहुन्छ भने पनि आधिकारिक रूपमा हिसाब किताब दिउन्, त्यसको लागि पनि म खासै त्यस्तो माइन्ड गर्ने मान्छे होइन।
रेडियो
खाएको छैन भन्दा फेरि पाप पनि लाग्छ। अब त्यो सहयोग रकमबाट जस्तै कोकाको पानीको पाइप तान्न जाँदाखेरि हामीले जे जति खाइयो, अब बसहरू आउँथ्यो, बसमा गइयो, तर त्यतिखेर रिचार्ज खर्च, जस्तै मेरो बिग्रिएको बाइक लिएर म बस्ती बस्तीमा हिँड्थेँ, डोरीले बाँधेको बाइक लिएर, त्यतिखेर पेट्रोल हाल्ने पैसा, बाइक बनाउने पैसा, त्यस्तो केही मैले काहीँ पनि आजसम्म सहयोग पाएको छैन।
त्यो त
तपाईँलाई के ढाँट्नु, पुसमा एक्सिडेन्ट भएको, फागुन 4 गते अपरेसन गरेको, फार्मेसीमा अझै 32,000 रुपियाँ तिर्न बाँकी छ।
त्यो अस्ति पनि भन्नुभएको थियो, अझै तिर्नु भएको छैन यत्रो।
त्यो तिरेको छैन,
ए सर ल प्रवक्ताज्यू लिलाबहादुर सर अब प्रवक्ता बन्नुभयो, प्रवक्ताज्यू यहाँलाई समय र संवादको लागि धन्यवाद।
तिरेको छैन। हस्, धन्यवाद।
Thank you sir.